तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning Nepal.
Good morning Nepal.
Good morning Nepal.
Good morning नेपालको यो अर्को एकदमै नयाँ एपिसोडमा तपाईँलाई उही सकारात्मक सोच र एकदमै सकारात्मक ऊर्जासहित यो बिहानी प्रहरमा यो साताको नयाँ दिनको सुरुवातमा हृदयदेखि नै स्वागत गर्न चाहन्छौँ। म मातृका सुवेदी
र म हुँ प्रिया सिग्देल। बिहानीलाई जहिले विशेष बनाउनलाई हामी हरेक दिन बिहानी 8 देखि 9 बजेसम्म आइतबारदेखि शुक्रबारसम्म कान्तिपुर टेलिभिजन मार्फत जोडिने गर्छौँ र विश्वभर कतै हुनुहुन्छ हामीलाई साथ दिन चाहनुहुन्छ भने kantipurtv.com login गरेर पनि हामीलाई साथ दिन सक्नुहुन्छ।
र सधैँ चाहिँ अबको करिब एक घन्टा तपाईँ हामीलाई उसै गरी हेरेर सुनेर साथ दिनुहुनेछ भन्ने अपेक्षा राख्दै मितिको अपडेटतिर लागौँ। 2081 साल चैत 10 गते हो आज। हामी साताको नयाँ दिन यानि कि आइतबारको दिनमा छौँ। अङ्ग्रेजी मिति मार्च 23 तारिक सन् 2025 हो भनेदेखि तिथिको कुरा गर्दाखेरि चैत कृष्ण नवमी तिथि हो आज। Priya, good morning.
Good morning Matrika, how was your weekend?
के छ, कस्तो? एकदमै रमाइलो बित्यो।
Oh
जोस् हल्का शीतल, साँझ बिहान अलिकति जाडो होइन, दिउँसो पनि त्यति अति एकदमै गर्मी पनि भइसकेको छैन।
oh
जोस् मौसमको हिसाबले असाध्यै पर्फेक्ट छ, रमाइलो हिसाबले बित्यो।
oh
तिम्रो कस्तो हो?
exactly, मेरो पनि एकदम राम्रो। म त अझ पानी परेको ठाउँमा थिएँ भनेपछि धेरै टाढा पनि होइन, डाँडा गाउँतिर हो।
पानी कहाँ पर्यो हिजो? पानी परेको थियो?
शिवपुरी डाँडामा सिमसिम भए पनि पानी परेको थियो, अलि राम्ररी पानी परेको थियो।
ए
त्यो पानी परिरहेको दृश्यबाट काठमाडौँ सहर हेर्दै चिया र पकौडाको एउटा स्वाद एकदम मिठो हुँदो रहेछ।
त्यहाँको अर्ग्यानिक स्वाद होइन?
अर्ग्यानिक स्वाद पनि। काठमाडौँबाट धेरै टाढा जानै पर्दैन मातृका, समयको व्यस्तताको कारणले गर्दा हामीलाई विकेन्डमा धेरै टाढा टाढा जानु भ्याइरहेको हुँदैन, फ्रेस माइन्ड पनि गर्न मन, फ्रेस पनि हुन मन लाग्छ।
हो हो।
तर हाम्रो यो नेचर जस्तो छ, हाम्रो यो भूगोल जस्तो छ, त्यसले गर्दाखेरि चाहिँ धेरै टाढा नपुगिकन नि 10-15 मिनटमा अलिकति माथि गयो भने पानी पनि परेको इन्जोय गर्न मिल्ने रहेछ। एउटा डाँडा अँधेरो होइन, ठन्डर परिरहेको, अनि टक्क सहर हेर्दाखेरि उज्यालो, घाम लागिरहेको, अनि त्यो त एकदमै मिठो थियो हिजोको हेर्दा।
त्यहाँ घाम लागिरहेको देखिन्छ होइन?
हिजो नेचरमय थियो, हिजो नेचरसँग बिताएर शनिबार सेलिब्रेट गरियो।
एकदमै एकदमै काठमाडौँको विशेषता त्यही हो क्या।
हो, एक्ज्याक्टली।
काठमाडौँमा गर्मी भइहाल्यो भने 15 मिनटदेखि आधी घन्टाको बिचमा चाहिँ हामीले राइड गरेर या ड्राइभ गरेर कतै पुग्यौँ भने वरिपरिको डाँडाकाँडा यति कुल, यति चिसो, यति सफा, यति शान्त भेटिन्छ कि त्यो भएर पनि काठमाडौँ असाध्यै ब्युटिफुल छ। यो भौगोलिक हिसाबले मात्र हामीले मानवीय हिसाबले चाहिँ अलिकति यसलाई अलिकति कुरूप, अलिकति त्रुटि, अलिकति भनौँ न फोहोर, अलिकति दूषित बनाइरहेका छौँ।
त्रुटि धेरै छ मातृका।
यद्यपि यसमा हामी बिस्तारै अहिले आँखाको कुरा गर्नु छ, आँखाको स्वास्थ्यको आज त्यसमा आउँछौँ। जस तपाईँको यो बिहान असाध्यै सुखद बितोस्, एकदमै यो मौसमको इन्जोय तपाईँ पनि गर्नुहोला भन्दै अब यो मौसम, यो महिना होइन, वसन्त ऋतुको आगमन, यो सबै बिचमा चाहिँ हामीलाई हरेक वर्ष जस्तै असाध्यै ऊर्जा थप्ने छिमेकी मुलुकमा हुने ठुलो एउटा खेलको टुर्नामेन्ट आइपिएल क्रिकेट हिजोदेखि सुरु भइसकेको छ, हिजो शनिबारदेखि।
एक्ज्याक्टली एक्ज्याक्टली।
र आइपिएलको चर्चा गरौँ। हिजो आइपिएल हेर्न भ्यायो कि भएन?
मैले हिजो आइपिएल हेर्न पाइनँ किनकि म हिजो काठमाडौँको दृश्य इन्जोय गरिरहेको थिएँ मातृका, म अलिक व्यस्त थिएँ, तर मैले आइपिएल हेर्न पाइनँ।
अह अह
तर आइपिएलको चर्चा, आइपिएलको अहिलेको एड्सदेखि लिएर हरेक चिज हेर्नु भने त्यो भाइरल नै भइरहेको छ।
एकदमै
जस्तै
एकदमै त्यो भाइरल भनौँ न, त्यो आइपिएलको खबरभन्दा बाहिर त हामी रहनै सक्दैनौँ क्या होइन, त्यसको चर्चा हो।
सक्दै सक्दैन। Exactly. So everything is surrounded with IPL. So Indian Premier League हेर्ने हो भने I think यसले यो एकदम टप लिगमा नै पर्छ वर्ल्डकै नै होइन, एकदमै ठुलो, अनि यसमा ह्युज इन्भेस्टमेन्ट, ह्युज मनी पनि लागेको छ।
एकदमै हो नि,
प्लेयर्सहरूको लागि निकै महत्त्वपूर्ण टाइम पनि हुन्छ।
हो
आफूलाई मनपर्ने प्लेयर्सहरू सबैजना डिफ्रेन्ट डिफ्रेन्ट टिमबाट खेलिरहेको हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट लिडरसिपमा हुन्छ, त्यसले गर्दा पनि एकदमै हेर्न मन लाग्छ।
हो, अह अह
र फर्स्ट गेम नै आफूलाई मनपर्ने खेलाडीको क्याप्टेन्सीमै भएको टिम भयो भने नै एक्साइटिङ हुन्छ, जुन चाहिँ हिजो पनि भयो।
एकदमै
कलकत्ता स्थित इडेन, हामीले जुन इडेन गार्डनमा भएको पहिलो खेल थियो हिजोको opening match, Kolkata Knight Riders versus हेर्ने हो भने मातृका आरसिबी रोयल च्यालेन्जर्स बेङ्गलुरु हेर्ने हो भने स्टार्टिङ योबाट भएको थियो।
गार्डन, अह आरसिबी, एकदमै
विराट कोहली मनपर्ने भएर पनि होला, एकदम म त एकदमै उत्साहित पनि छु आइपिएललाई लिएर।
एकदमै हामी धेरै उत्साहित छौँ किनकि यो भनेको चाहिँ क्रिकेटको क्लब म्याचमा सबैभन्दा ठुलो प्रतियोगिता हो होइन। यसमा 16 अर्बभन्दा बढीको त व्यापारिक भनौँ न त्यो व्यावसायिक भोल्युम बोक्छ यो आइपिएलले भन्दाखेरि निकै ठुलो।
एक्ज्याक्टली।
यसमा चाहिँ खेल, मनोरञ्जन, व्यवसाय, पर्यटन होइन सबै कुरा जोडिन्छ। यसमा विश्वभरका उत्कृष्ट खेलाडीहरूले चाहिँ विभिन्न क्लबमा बसेर खेल्छन्। एउटै देशका खेलाडी पनि फरक फरक क्लबबाट चाहिँ प्रतिस्पर्धी बनेर खेल्छन्।
हो,
यद्यपि नेपालबाट पनि विगतमा केही खेलाडीले खेलेका थिए, यसपालि छैनन् होइन। तैपनि नेपाली हामी दर्शकहरूको लागि चाहिँ आइपिएल हुनु भनेको एउटा महाकुम्भ हुनु हो क्या खेलको होइन।
एक्ज्याक्टली एक्ज्याक्टली ट्रु।
र हिजो त्यस्तै भयो, असाध्यै भव्य समारोहका बीच आइपिएलको प्रारम्भ भयो। आइपिएल त्यो खेल सुरु हुनु अगाडिको त्यो भनौँ न भव्य समारोह, त्यहाँ विभिन्न कलाकारहरूको प्रस्तुति होइन। अब त शाहरुख खान आफै मालिक केकेआरको, शाहरुख खानको उपस्थिति, त्यसले पनि थप रौनक छरिरहेको थियो हिजो।
हो, एक्ज्याक्टली।
र खेलको कुरा गर्दाखेरि हिजो असाध्यै उत्कृष्ट यो आइपिएल खेलको सुरुवात चाहिँ असाध्यै दमदार हिसाबले भयो। एक त केकेआर र आरसीबी भन्ने बित्तिकै एकदमै हुन त सबै चिर प्रतिद्वन्द्वी हुन्, त्यसमाथि पनि यसपालि खेलाडीहरूको अलिअलि फेरबदल, सबै हिसाबले उपाधि दावेदारका रूपमा रहेका दुई टोली हुन् यी। र कलकत्ता नाइट राइडर्स जो यसअघिको साबिक विजेता पनि हो, त्यो अर्थमा पनि उसको उद्घाटन खेल चाहिँ इडन गार्डन कलकत्तामै भयो। र हिजोको खेलमा चाहिँ कलकत्ता स्तब्ध हुन पुग्यो होम ग्राउन्डमै होइन, आरसीबी सामु। र पहिले चाहिँ ब्याटिङ गरेको थियो कलकत्ताले, 174 रन जोड्न सफल भएको थियो भन्नाले मध्यम भन्दा अलिकति राम्रो नै हो।
हो।
चेज यो रन चेज गर्नु भनेको ठिकठाकै राम्रै मानिन्छ क्या। आरसीबीले असाध्यै सहज ढङ्गले यो रन चाहिँ यो टार्गेट चेज गर्यो र विराट कोहली चम्किए पछाडि चाहिँ खेल फेरबदल हुन्छ अथवा जित आत्मसात हुन्छ भन्ने कुराको प्रमाण हिजोको खेलमा पनि देखियो।
पक्कै पनि विराट कोहली सँगसँगै मात्रै किनभने फिल सल्टले पनि निकै राम्रो पर्फर्मेन्स गर्न सकेन।
हो, एकदमै
I think यो मिसन राम्रो भएको रिजनले गर्दा पनि आरसिबीले हिजो आफ्नो लागि त्यो जित हासिल पनि गर्न पायो।
हो, अर्धशतक बनाए होइन।
र एक्ज्याक्टली मातृका, यो भनिराख्दाखेरि यो हेर्ने भने 18th हो, हामीले कुरा गरेर 18औँ संस्करणको आइपिएलको खेल हो, जहाँ चाहिँ यो दुवै खेल भइराख्दाखेरि दुवै टिम विराट कोहलीको लिडरसिप आरसिबीमा हेर्ने हो भने त्यति राम्रो हामीले पहिला हेर्न पाएनौँ, त्यति राम्ररी आरसिबी र विराट कोहलीको एकदम धेरै समस्याहरू आइरहेको, च्यालेन्जिङ पनि रहेको थियो, कन्ट्रोभर्सी पनि आइरहने थियो, च्यालेन्जेस छ।
हो, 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 नामै च्यालेन्जर्स अब त होइन, तर च्यालेन्जिङ बढी भयो।
त्यही भएर पनि विराट कोहलीको त्यो भइराख्दाखेरि कतै न कतै चाहिँ यो सुरुवाती खेलमा नै आरसिबीले जित्नु भनेको चाहिँ एउटा राम्रो हुन सुखद सुरुवात आरसिबीको लागि हो, किनकि आरसिबीको लागि यो निड पनि रहेको थियो।
सुखद सुरुवात हो। हो,
सो यो खेल सुरु भइ सँगसँगै नै यो जित आरसिबीले निकालिसकेपछि एउटा कतै न कतै आइपिएलमा चाहिँ अलिकति हाम्रो चाहिँ अब एक्सपेक्टेसन्स टुवर्ड आरसिबी बढेको छ, जुन चाहिँ जहिले पनि हेर्ने हो भने एकदमै लो नै भइरहेको हुन्छ आरसिबीलाई हेरेर।
हो, एकदमै हो,
सो त्यो हेरिकन चाहिँ I'm also really excited होइन। सो यो हेरिसकेपछि यो खेलहरूको हामीले अपडेट दिइराख्दाखेरि मात्रै यसमा जोडेर दिनुपर्ने खबर चाहिँ नेपाललाई नै जोडेर दिने खबर चाहिँ एकदमै एक्साइटिङ पनि छ क्या।
एकदमै हो। यो इतिहासमै पहिलो पटक आइपिएल नेपाली च्यानलमा हेर्न पाइएको छ, त्यो पनि कान्तिपुर म्याक्स एचडीमा।
एक्ज्याक्टली, कान्तिपुरमा।
असाध्यै हिजो कान्तिपुर म्याक्समै हेरेँ मैले, मजाले होइन, एकदमै स्टार स्पोर्ट्सकै क्वालिटी होइन भन्नाले हुन त अब त्यही सोर्स त्यही हो, त्यो हिसाबले पनि नेपालीले नेपाली च्यानलमै आइपिएल जस्तो ठुलो टुर्नामेन्टको खेलहरू हेर्न पाउनु भनेको सौभाग्य पनि हो। त्यसैले तपाईँ यदि कुन च्यानलमा आउँछ भनेर नेपालमै आइदियो हुन्थ्यो अथवा होइन आफ्नै टिभीमा चाहिँ हेर्न पाए हुन्थ्यो भन्ने लाग्छ भनेदेखि कान्तिपुर म्याक्स एचडीमा आइपिएलका सबै खेलहरू चाहिँ प्रत्यक्ष रूपमा प्रसारित हुन्छन्। र यो चाहिँ कान्तिपुर मिडिया ग्रुपले जनाएको अनुसार चाहिँ कान्तिपुर म्याक्स टेलिभिजनले आइपिएलको सबै सिजनका 74वटै खेलहरू चाहिँ प्रत्यक्ष प्रसारण गर्दैछ। र यो चाहिँ नेपाल प्रिमियर लिग एनपिएल क्रिकेटको सफलताबाट उत्साहित भएका नेपाली दर्शकहरूको लागि चाहिँ एउटा सुखद खबर पनि हो। र यो चाहिँ थप यसले चाहिँ नेपाली खेल समर्थकमा चाहिँ क्रिकेटप्रतिको क्रेज थप बढाउने अपेक्षा पनि लिएको छ। हिजोको खेलको चर्चा गर्न बाँकी छ नि होइन।
हो, पक्कै पक्कै पनि मातृका।
हिजो आरसिबीका दुईजना खेलाडीले अर्धशतक बनाए, विराट कोहली र चाहिँ अर्को एकजना खेलाडी थिए फिल साल्टले पनि अर्धशतक पुरा गरे।
हो, फिल सल्ट।
त्यो दुईजना खेलाडीको असाध्यै राम्रो ब्याटिङको मद्दतमा चाहिँ आरसिबीले जित्न सक्यो भन्न सकिन्छ। र उतातिर बलिङमा पनि फेरि आरसिबीका होइन कुणाल पाण्डे जसले व्यक्तिगत 3 विकेट लिन सफल भए, असाध्यै प्रभावशाली खेलाडीलाई आउट गरे उनले होइन।
हो, हो,
त्यो हिसाबले बलिङ र ब्याटिङ दुवैतर्फ असाध्यै उत्कृष्ट खेलेको कारणले नै आरसिबीले जित्यो भन्न सकिन्छ। कलकत्ता पनि त्यति धेरै कमजोर चाहिँ थिएन, किनकि कलकत्ताका पनि रहाणेले चाहिँ अर्धशतक पुरा गरेका थिए होइन, असाध्यै उत्कृष्ट ब्याटिङ गर्ने अरू खेलाडीहरू पनि थिए।
थिएन थिएन।
यद्यपि आरसिबीको बलिङ थप धारिलो बन्यो, थप बलियो भएको हुनाले थप रन जोडेर चाहिँ 200 कटाएको भए खेल चाहिँ बदलिन सक्थ्यो भनेर अनुमान थियो क्या दर्शकहरूको।
पक्कै पनि मातृका, पहिलो खेल हो, पहिलो खेलमा नै यतिसम्म एक्साइटमेन्ट हुनु भनेको चाहिँ पक्कै पनि त्यो राम्रो खबरको पनि कुरा हो।
हो,
2008मा सुरु भएको आइपिएल अहिले वर्ल्डकै सबसे धनी लिग पनि भएको छ। त्यही भएर पनि नेपाली यो लिग लिइराख्दाखेरि चाहिँ यसले ल्याउन सक्ने अटेन्सन, नेपाल प्रिमियर लिग भइसकेपछि इन्टरनेसनल लिग्सहरूलाई पनि हामीले यसलाई चाहिँ लाइभ गरिराख्दाखेरि चाहिँ यसले एउटा खेलको उत्साह नेपालमा बनाउँछ र इन्टरनेसनली पनि एक्सपोजर्सहरू चाहिँ नेपालले चाहिँ नेपालको लिगहरू मात्रै होइन, बाहिरको लिगहरू पनि बिस्तारै बिस्तारै यसरी लाइभ गर्दै जान्छ भने हामीले आफ्नो नेपालमा नेपालको च्यानल्सहरूको पनि एउटा भ्याल्यु झन् धेरै बढाउँछ।
सबैभन्दा धनी हो। एकदमै
यसले राम्रो एउटा इमेज पनि सेट गर्छ।
हो, एकदमै।
र धन्न गुड पार्ट is कि धेरै केही गर्नै पर्दैन, कान्तिपुर हेरे पुग्छ भन्ने भइहाल्छ।
कान्तिपुर म्याक्स हेर्नु पर्यो।
कान्तिपुर म्याक्स मात्रै अन गऱ्यो भने मात्रै we can see IPL.
हो,
र यो आइपिएलको धेरैवटा खेल छ, किनकि आइपिएलको फिनाले भनेपछि मातृका मे 5, मे 25मा हुन्छ।
25।
सो मे 25मा हुन्छ भने टन्नै खेलहरू हुन बाँकी छ।
हो, अब 73वटा खेल बाँकी छन् होइन?
पहिलो खेलमा नै यति धेरै, अब पहिलो खेलमा नै यति रोमाञ्चक भयो भने अब आजको खेलहरूदेखि लिएर एकदमै अरू खेलहरू पनि भइरहेको छ, त्यसमा पनि अपडेट लिनु होला, आफ्नो टिमलाई सपोर्ट गर्नुहोला। र आजको भने खेल रहेको छ दुईवटा एकदमै इम्पोर्टेन्ट टिम बिच। फर्स्ट गेम रहेको छ Sunrisers Hyderabad with versus Rajasthan Royals र अर्को गेम रहेको छ CSI Chennai Super Kings versus Mumbai Indians. र यो दुवै खेल आज हुँदैछ र यो खेलको लागि 2:45 देखि लाइभ हुन्छ, कान्तिपुर म्याक्स हेर्नुहोला।
एकदमै
र आज पनि आफ्नो आइपिएलमै अब जुन आइपिएलको हामी अपडेट्स लिएर आउँछौँ, अब आइपिएलमा हेरौँ को कोले के के, स्पेसली क्याप्टेन्सहरूले जहिले पनि ब्रेकिङ न्युज र हाम्रो लागि केही न केही इन्टरटेनमेन्ट पनि बनाइदिरहेको हुन्छन्।
एकदमै
सो let's see आइपिएलको के के अपडेट्स आउँछ, तर तपाईँले कान्तिपुर म्याक्सबाट चाहिँ प्रत्यक्ष लाइभ हेरेर आइपिएल इन्जोय गर्न सक्नुहुन्छ।
एकदमै आइपिएलले हामीलाई थप ऊर्जा पक्कै प्रदान गर्छ। आइपिएल हेर्नुहोला, कान्तिपुर म्याक्स खोल्नुहोला, क्रिकेटलाई समर्थन गर्नुहोला र त्यहाँ आइपिएलमा खेल्ने खेलाडीहरू जस्तै नेपाली खेलाडीहरूले खेल्ने त्यो भनौँ न त्यो कल्पनामा पनि डुब्नु होला होइन। यसमा चाहिँ यो खेलाडी, दर्शक, समर्थक, खेलसँग सम्बन्धित जोडिएका सबै व्यक्तिहरूलाई, पात्रहरूलाई चाहिँ आइपिएल एउटा ठुलो मौका पनि हो हेर्न, सिक्न र अपनाउनको लागि। भन्दै अब राष्ट्रिय स्तरको एउटा फुटबल प्रतियोगिता, त्यसको चर्चा गरौँ।
ओ
भरतपुरमा जारी थियो राष्ट्रिय महिला फुटबल प्रतियोगिताको उपाधि विभागीय टोली, दुईटा टोलीबीच प्रतिस्पर्धा भएको थियो उपाधि भिडन्त र हिजो भएको उपाधि भिडन्तमा चाहिँ एपिएफले आर्मीलाई पराजित गर्दै उपाधि जितेको छ।
महिला फुटबल हो,
प्रिया,
पक्कै पनि एपिएफले जित्यो भनेर भन्दाखेरि अब त मलाई अचम्म लाग्ने समय पनि छैन जस्तो अचम्म लाग्ने छोडिसक्यो।
लगातार जित्ने होइन?
लगातार एपिएफको एकदमै राम्रो नै भइसकेको छ एउटा फाउन्डेसन टुवर्ड्स वुमेन फुटबलको जसरी टिम बनाएको छ भने जसको कन्ट्रिब्युसन नेसनल टिममा हेर्ने हो भने APF has been very strong team मात्रिका।
हो हो, एकदमै।
चितवनको भरतपुरमा भएको कृष्ण मन्दिर मैदान, कृष्णपुर मैदानमा भएको फाइनलमा चाहिँ त्रिभुवन आर्मी फुटबलले क्लबले चाहिँ पेनाल्टीमा चाहिँ 4-2 गोलले हराउँदै एपिएफले यो जित आफ्नो लागि निकाल्न सकेको थियो।
कृष्णपुर ले आर्मी चाहिँ पराजित भयो होइन? हो
मात्रिका निर्धारित समयमा भइरहेको खेलमा रिजल्ट आउन नसकिसकेपछि पेनाल्टी सुटआउट्समा फाइनली गइसकेपछि एक एक गोल अगाडि त्यही त्यो डिसिजन नहुन गरेपछि I love penalty, त्यो भएर पनि होइन ड्र गेम हुन्छ त्यही सकिन्छ, अनि त्यसपछि फेरि पेनाल्टी सुटआउट भएर हुन्छ।
हो, एक एक गोल भएको थियो होइन? एकदमै हो,
मलाई चाहिँ अलिकति ड्रामा पनि मनपर्छ एन्ड पेनाल्टी सुटआउट जस्तो ड्रामेटिक केही हुँदैन जस्तो लाग्छ मलाई फुटबलमा।
एकदमै हो नि, हो। पेनाल्टी सुटआउट भनेपछि फेरि 2022 को वर्ल्ड कपको फाइनल हामी सम्झिन्छौँ फेरि होइन?
एक्ज्याक्टली, अनि त्यो पेनाल्टी सुटआउट भनेपछि त्यो एकदम I love penalty shootout game specially in football.
एकदमै
So त्यही भएर पनि यो जित आफूले एपिएफले आफ्नोतिर पार्न सक्यो, किनकि पेनाल्टी सुटआउटमा चाहिँ मात्रै एक लकको पनि कुरा आउँछ, स्ट्राटेजीको पनि कुरा आउँछ र लकको धेरै ठुलो रोल पनि भएको हुन्छ कि सेम गोल अरू बेला हाल्दाखेरि परिरहेको हुन्छ भने त्यो सेम चिज त्यो दिन खेलमा नहुन सक्छ, प्रेसर पनि हुन्छ।
एकदमै हो हो, हो हो,
तर त्यो भनिराख्दाखेरि पनि एपिएफले आफ्नो लागि यो जित निकाल्न सकिसकेको छ र एपिएफले यो पेनाल्टी सुटआउटबाट निकाल्न डिसाइडिङ भइसकेपछि एपिएफले यो च्याम्पियनसिप जितेको छ।
हो,
एपिएफको टिमलाई हामी धेरै धेरै बधाई दिन चाहन्छौँ।
एकदमै। र अर्को कुरा चाहिँ कस्तो प्रश्न उठ्थ्यो भने नि, महिला टोलीहरूमा चाहिँ गोल धेरै हुने होइन, 11-0, 19-0, 17-0, 11-1, 13-4 यस्तो खालको चाहिँ स्कोर बढी आउँथ्यो नि त।
ओ
अब एपिएफ र आर्मी बिचको हिजोको खेललाई सम्झिँदाखेरि चाहिँ क्या प्रतिस्पर्धात्मक, क्या एक एक गोलको बराबरी भन्नाले चाहिँ अब महिला फुटबल टोली पनि एकदमै एकदमै दमदार तरिकाले चाहिँ मैदानमा प्रस्तुत गर्न सक्ने बनेको छ भन्ने देखिन्छ, किनकि राष्ट्रिय स्तरका प्राय खेलाडीहरू छन् दुईवटा विभागीय टोलीमा होइन, र
ओ ओ ओ ओ कि इदर कहिलेकाहीँ इदर एपिएफ हो कि इदर आर्मी हो, त्यही नै हो।
आर्मी होइन, र एपिएफले त यस वर्ष मात्रै 3वटा उपाधि लगातार जितेको छ। त्यो हिसाबले पनि एपिएफ झन् बलियो छ भन्ने देख्न सकिन्छ।
एक्ज्याक्टली।
र यो राष्ट्रिय महिला फुटबल प्रतियोगिताको आयोजना चाहिँ चितवन राष्ट्रिय फुटबल सङ्घको आयोजना र भरतपुर महानगरपालिकाको प्रवर्धनमा चाहिँ भएको थियो।
हो
र यसले चाहिँ फुटबल, महिला फुटबल, चितवन, चितवनको पर्यटन, अरू थुप्रै व्यवसायलाई पनि प्रवर्धन गर्नको लागि ठुलो भूमिका खेलेको छ। र उपाधि जितेपछि के पायो एपिएफले भन्ने चर्चा पनि गर्नुपर्छ।
हो, पक्कै पनि मातृका।
3 लाख रुपियाँ नगद र ट्रफी पायो एपिएफले भने उपविजेता बनेको आर्मीले 1,50,000 रुपियाँमा चित्त बुझाउन बाध्य भयो पेनाल्टीमा हार बेहोरेपछि।
हो, पक्कै पनि मातेका। र एपिएफले यो वर्ष हेर्ने हो भने लिग सहित 3वटा उपाधि जित्न सफल भएको छ भनेपछि यो भन्न साथै पनि कसरी एपिएफ र आर्मीले नै हेर्ने हो भने कसरी खेलाडीहरूलाई चाहिँ एकदमै राम्ररी पनि फेसिलिटेट गरेर राख्न सकेका छ भन्ने कुरा पनि हाइलाइट गरेर आउँछ।
हो हो, एकदमै
जुन खेलाडीहरूले पनि समय सँगसँगै चाहिँ एपिएफ र आर्मीको लागि खेल्दाखेरि कसरी चाहिँ they have been able to bring the best A game भनेर भन्ने कुरा नै हाइलाइट भइरहेको छ। तर एकदमै राम्रो कम्पिटिसनपछि एपिएफलाई र आर्मी दुवैलाई नै हामी बधाई दिन चाहन्छौँ फर विनिङ र फर्स्ट रनर अप भएको आर्मीलाई पनि हामी बधाई दिँदै भनेपछि पक्कै पनि नेपालको फुटबलमा महिलाले गरिरहेको का हेर्ने हो भने मात्रैका अहिले फुटबलमा त महिला फुटबल नै यति पपुलर छ कि त्यो बिस्तारै बिस्तारै हेर्ने हो भने महिलाले चाहिँ जसरी चाहिँ फुटबल क्षेत्रमा चाहिँ एउटा राम्रोसँग चाहिँ एउटा कन्ट्रिब्युट गरिरहेको छ।
एकदमै
उहाँहरूको फाइनली हार्डवर्क जुन तरिकाले साइन भएर दर्शक पनि त्यति नै अब आउन थालेको छ भनेपछि, किनकि यसमा यस्तै जगहरू हुन्छ कि सानो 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 खेलहरू हुन्छ, उपाधिहरू हुन्छ, अनि त्यसले चाहिँ गरेर जब हामी नेसनल लेभलसम्म खेल्छौँ त्यसले त्यो उत्साह किन ल्याउँछ भन्दाखेरि खेलाडीहरूले यस्तो गरेर मिहिनेत पनि गरेर हुन्छ कि।
एकदमै हो, एकदमै एकदम। त्यसकै उदाहरण त हो, फ्रान्सबाट खेल्छिन् सावित्रा भण्डारी साम्बा, रेखा पौडेल अबुधाबीबाट खेल्छिन्, एन्जेला सुब्बा ग्रिसबाट खेल्छिन्।
हो हो एक्ज्याक्टली हो
भन्नाले नेपाली महिला खेलाडीहरू चाहिँ एकदमै विश्वभरि चर्चित, प्रतिष्ठित र एकदमै भनौँ न नामी बनिसकेका छन् क्या। र हिजो मात्रै सावित्रा भण्डारीलाई नेपाल सरकारले राष्ट्रिय प्रतिभा पुरस्कारबाट सम्मानित गर्यो।
हो हो
सावित्राले चाहिँ आफू लिगमा भएको कारणले चाहिँ उपस्थित हुन नसकेको भनेर बुवाले त्यो सम्मान थाप्नुभयो क्या। भन्नाले धेरै महिला, धेरै पुरुष, धेरै युवा, धेरै नेपालीहरूलाई प्रेरणाको स्रोत बनेका छन् नेपाली महिला खेलाडीहरू।
एक्ज्याक्टली।
त्यो अर्थमा पनि नेपाली महिला फुटबलले धेरै ठुलो सम्भावना बोकेको छ। कतिपय विश्लेषकहरूले त पुरुषभन्दा महिला फुटबल चाहिँ चाँडो अगाडि बढ्न सक्छ नेपालमा भनेर पनि त्यो विभिन्न आधारमा चाहिँ त्यो विश्लेषण गरिरहेको देखिन्छ। भन्नाले अब नेपालमा महिला र पुरुषबीच चाहिँ यो महिलाले गर्ने, यो पुरुषले गर्ने, यो महिलाले मात्रै, यो पुरुषले मात्रै भन्ने कुरा रहेन क्या।
औ
सबै कुराहरू चाहिँ महिला पुरुषले बराबर हिसाबले गर्न सक्छन् भन्ने देखियो।
खेल भनेको प्रतिस्पर्धाको स्ट्राटेजीको कुरा हो र स्ट्राटेजी र स्किललाई अघि लिएर जाने र प्राथमिकता पनि त्यसलाई दिनुपर्छ भन्दै हामी फेरि पनि एकदम एकदम शुभकामना हो।
एकदमै हो, हो, एकदम। अब किसानले जितेको प्रसङ्गतिर लाग्यो।
पक्कै पनि मातृका, हामीहरू मौसम अहिले यस्तो च्यालेन्जिङ छ कि पानी पर्नु is a very big deal, किनकि अबको टाइममा हेर्ने भने एलनिनो इफेक्टले गर्दाखेरि गर्मी झन् धेरै गर्मी हुने, ड्राई सिजन्स बढ्ने, अनि त्यसले गर्दाखेरि पानी पर्न पनि अप्ठ्यारो हुने समय भइराख्दाखेरि यसले केमा इम्प्याक्ट गर्छ भन्दा सिधा किसानहरूमा।
हो, हो,
किसानले पानी नपरेसम्म सिँचाइ गर्नलाई एकदमै गाह्रो भइराख्दाखेरि हिजो शनिबारको मौसम मातृका काठमाडौँ मात्रै नभइकन देशभरि नै अलिकति चाहिँ शीतल मौसम थियो, अलिकति चिसो मौसम थियो र धेरै ठाउँमा हिमपात र पानी पनि परेको थियो, जसले गर्दाखेरि चाहिँ किसानहरूमा एउटा केही नभए पनि उत्साह आएको छ।
हो,
र यो उत्साहको खबर आइरहेको भनेर आइरहेको चाहिँ भनेको मातृका चाहिँ म्याग्दीबाट आएको छ, जहाँ चाहिँ जिल्लाको हिमपात र हिउँद वर्षा भएको छ, जसले गर्दाखेरि चाहिँ लामो समयपछि भइरहेको यो वर्षाले गर्दाखेरि चाहिँ माटो भिजेपछि माटो भिज्न साथ पनि एउटा आशा चाहिँ आउँछ, किनकि अब सिँचाइ गर्न सजिलो हुन्छ भनेर।
म्याग्दीबाट। हो, हो,
र म्याग्दीको यो खबरले चाहिँ म्याग्दीका किसानहरू निकै नै उत्साहित पनि हुनुहुन्छ।
एकदमै। खासमा चाहिँ यसपालि जाडोमा हिउँ असाध्यै कम पर्यो होइन।
पर्यो।
नेपालका विभिन्न ठाउँ हिमाली भेगहरूमा पनि पर्याप्त हिउँ परेन र बेला बखतमा परेको हिउँले चाहिँ किसानहरूमा असाध्यै राम्रो उत्साह छायो।
हो
यसअघि पनि हामीले हुम्लाको, जुम्लाको, मुगुको प्रसङ्ग ल्याएका थियौँ र यो पछिल्लो समय चैत महिना लागेसँगै अब गर्मी आउँछ कि भन्ने अवस्थामा चाहिँ बिस्तारै मौसम फेरबदल भएर हिमपात भए पछाडि चाहिँ यो निराश बनेका किसानहरू, म्याग्दीका विशेष त उच्च पहाडी र हिमाली भेगका किसानहरूलाई चाहिँ अलिकति राहत भएको छ। त्यहाँ चाहिँ गहुँ, जौ, आलु लगायतका खाद्य बाली सँगसँगै साग सब्जी अरू तरकारीहरू चाहिँ अब राम्रोसँग फल्ने भयो होइन।
हो
हिमपातले गर्दा सिँचाइको काम गर्छ, मलिलो मलको काम गर्छ। फेरि हिउँ भनेको चाहिँ कस्तो भने यो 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 रोग किराहरूको पनि अलिकति भनौँ न त्यो नाश गर्नको लागि पनि हिउँले भूमिका खेल्छ भनिन्छ क्या।
हो हो हो
मलिलो पनि हुन्छ एक त, अर्को सिँचाइको काम गर्छ। सबै हिसाबले चाहिँ अब म्याग्दीका किसानहरू चाहिँ अब हामीले लगाएको बाली चाहिँ फस्टाउने भयो, फल्ने भयो भन्ने हिसाबले उत्साहित भएको भन्ने खबर आएको छ। यो चाहिँ किसानले जितेको, जित्न खोजेको र जितको खुसीमा किसान रहेको प्रसङ्ग पनि हो। र यो हिउँदमा वर्षा नभएको कारणले चाहिँ बाली नै खेतबारीमा सुकेर जाने अवस्था बनिसकेको थियो।
सुकेर जाने। एक्ज्याक्टली।
यसले किसानहरूमा चाहिँ लगानी गरेको लगानी नै नउठ्ने हो कि होइन, घाटा लाग्ने हो कि भन्ने कुराको निराशा थियो। पालिकाहरूले पनि चाहेर पनि धेरै खालको चाहिँ सेवा सुविधा दिन सकिरहेका थिएनन्। तर मौसमको अनुकूलता ढिलै भए पनि भएसँगै अब चाहिँ केही न केही बाली फल्ने उत्साहमा किसानहरू छन् क्या।
पक्कै पनि मातृका, तर किन पनि यो एउटा एक्साइटमेन्ट किन पनि भयो भन्दाखेरि यसपालि म्याग्दी जिल्लामा हेर्ने हो भने म्याग्दीको उच्च पहाडी क्षेत्रमा हेर्नु भने यो दोस्रो पल्ट बल्ल भएको हिमपात पनि हो।
अह अह हो,
त्यसले भन्दाखेरि हामी इमेजिन गर्न सक्छौँ कति स्ट्रगल र गाह्रो हुन्छ भनेर, किनकि वेदरको चेन्ज र इम्प्याक्ट सिधा भनेको किसानहरूलाई नै हुन्छ।
एकदमै
त्यो पहाडी क्षेत्रमा होस्, त्यो मधेस क्षेत्रमा होस्, त्यो हिमाली भेगमा होस्, जतातिर पनि सबसे पहिलो असर यसले चाहिँ किसानहरूलाई गर्छ।
हो, हो,
र किसानले सिँचाइ गर्न पाउँदैन, सोचिरहेको त्यो बालीहरू लाउनु नपाएपछि समयमा फल आउँदैन, त्यो नआइसकेपछि त्यसले फेरि आफ्नो हरेक दिनको लाइभलीहुडलाई इम्प्याक्ट पनि गरिरहेको हुन्छ।
हो, अह एकदमै
भनेपछि अब तर के पनि छ भने मातृका, हामीले पानीमा डिपेन्ड नभएर अब अल्टरनेटिभ के हो भन्ने प्लानिङ पनि अब चाहिँ सरकारले त्यतातिर पनि ध्यान दिनुपर्छ, किनकि किसानको लागि पानी एकदमै महत्त्वपूर्ण हो र अबको वेदर क्लाइमेट चेन्जले चाहिँ हामीले सोचे जस्तो क्लाइमेट हुन्छ, हामीले सोचे जस्तो वेदर हुन्छ भनेर अनुमानित हुन सक्दैन, किनकि त्यतिसम्म चाहिँ क्लाइमेटको इम्प्याक्ट हामीले देखिरहेको छौँ।
हो, हो, अनुमानित हुन सक्दैन क्या अब।
र यसको अल्टरनेटिभको लागि पनि हामीले चाहिँ सिँचाइहरू कसरी गर्न सक्छौँ, पानी कसरी पुर्याउन सक्छौँ, कसरी चाहिँ हामीले अल्टरनेटिभ मेथड्सहरूमा गयो भने चाहिँ हामीले चाहिँ फार्मिङलाई कसरी चाहिँ किसानलाई चाहिँ सहज बनाउन सक्छौँ भन्ने पनि सरकारको त्यहाँनिर चाहिँ भूमिका हुनुपर्छ।
एकदमै
एग्रिकल्चर डिकेड भनेर हामीले अनाउन्स गरिसकेपछि चाहिँ अब चाहिँ क्लाइमेटसँग लड्नु चाहिँ एग्रिकल्चरको सबसे ठुलो च्यालेन्ज हो भन्ने कुरा पनि यो न्युजले चाहिँ पक्कै हाइलाइट पनि गर्छ मातेका।
हो, एकदमै एकदमै। फेरि यो 10 वर्ष कृषि दशक घोषणा गर्दै गर्दाखेरि चाहिँ कतिपय ठाउँमा चाहिँ राम्रै अभ्यास पनि भएका छन् क्या, जस्तो डिप बोरिङ मार्फत सिँचाइ होइन, जस्तो मौसमको अनुकूलता चाहिँ पहिला जस्तो हुन छोडे पछाडि समयमा पानी पर्न छोड्यो, मुहानहरू सुक्न थाल्यो भने पछाडि चाहिँ नदीबाट चाहिँ नदी आसपासको क्षेत्रबाट चाहिँ डिप बोरिङ मार्फत सिँचाइ पुर्याउने, त्यसमा विद्युत जोड्ने होइन, बिजुली मार्फत सिँचाइको सुविधालाई सहज बनाउने भन्ने प्रयत्न थुप्रै स्थानीय सरकारहरूले गरेका छन्।
भएका छन्। हो
त्यसको राम्रो इम्प्याक्ट पनि पर्न थालेको छ।
हो,
र यस्तो भनौँ न, हिमपात नै पर्खिनुपर्ने, पानी बर्सात नै पर्खिनुपर्ने अवस्थामा रहेका किसानहरू जहाँ चाहिँ असाध्यै राम्रो कृषि उपज उत्पादनको सम्भावना छ तर सिँचाइ लगायतको अभावमा चाहिँ किसानहरू छन् भनेदेखि चाहिँ त्यसको राम्रो पहिचान गरेर तीन तहको सरकारबीच चाहिँ असाध्यै राम्रो समन्वयमा चाहिँ यस्तो खालको सिँचाइको सहजताका लागि परियोजनाहरू सञ्चालन गर्न सकिन्छ होला, कृषि उपज उत्पादनलाई बढाउने चाहिँ थुप्रै खालको अभ्यास गर्न सकिन्छ होला। यसतर्फ सरकारले ध्यान दियो भने मात्रै बल्ल कृषि दशक घोषणा गर्नुको अर्थ पनि अलि राम्रो सार्थक बन्छ क्या।
पक्कै पनि मातृका। र हिमपातको हामीले कुरा गरेपछि किसानलाई त्यसले एकदम उत्साह ल्याएको छ भने पर्यटकहरूलाई पनि त्यतिकै उत्साह ल्याएको छ।
अह एकदमै। अह
म्याग्दी भनिसकेपछि यसको वरिपरि रहेका हामीले होइन, अब त्यो भइसकेपछि जिल्लाको पुनहिलको तिमीले कुरा गरे जस्तो घोडेपानी, खोप्रा खप लेक होइन, त्यस्तै गरेर खर लेक होइन, त्यस्तै गरेर यो पर्यटकीय जति पनि ठाउँ छ त्यहाँ पनि हिमपात भएको छ।
पुन हिल, अह अह लेक, हो, मोहरे डाँडा, हो,
अनि जसले गर्दाखेरि चाहिँ पर्यटकहरू हिमपात हुनसाथ फेरि पर्यटकहरू एकैचोटि हामीले कता कताबाट पर्यटकको घुइँचो लागि देखिहाल्छौँ भनेपछि हामीलाई हिमपात चिसो शीतल मनपर्छ र यो हिमपातले गर्दाखेरि चाहिँ यो पर्यटकीय ठाउँहरूमा पनि यसले राम्रो इम्प्याक्ट लिएर आएर यसले के गर्छ त भन्दा व्यवसायहरूलाई राम्रो गर्छ, यसले फेरि पनि इकोनोमीलाई अलिकति बुस्ट गर्ने चान्स अप गर्छ मातृका।
अह हो, हो,
र गर्मी भएर फिल भइराख्दाखेरि शीतलको अनुभव पनि यो हिमपातले गराउँछ।
एकदमै
सो हिमपातले हामीलाई एकदमै सहज बनाउँछ। नेपालमा हिमपातको महत्त्वपूर्ण पनि त्यति नै रहेको छ, तर क्लाइमेट चेन्ज एउटा रियल च्यालेन्ज हाम्रो लागि भएको भएर पनि अब कहिलेसम्म कतिवटा हिमपात हामीले इन्जोय गर्न सक्छौँ भन्ने कुरा पनि भन्न सकिँदैन। अहिले दुईवटा हिमपात पर्यो भनिरहेको छौँ, अब समय यस्तो आउला जहाँ एउटा हिमपातको लागि पनि हामी निकै पर्खाइमा पर्खिनु पर्ने हुन्छ।
एकदमै, हो, हो,
त्यही भएर पनि मातृका हामी जहिले पनि हाइलाइट गर्छौँ कि क्लाइमेट चेन्जको इम्प्याक्ट यति रियल छ कि यसको अल्टरनेटिभ भनेको हाम्रो ह्युमन फ्याक्टर्सहरू नै रहेको हुन्छ।
एकदमै, हो,
त्यो जबसम्म चेन्ज हुँदैन तबसम्म त गाह्रो छ क्लाइमेट चेन्जसँग लड्नको लागि।
एकदमै। अब यो खबर सुनाइराख्दाखेरि म्याग्दीमा कति स्वच्छ हावा बहिरह होला होइन, कति कति राम्रो वेदर होला त्यहाँ, एकदम सफा कञ्चन आकाश होला, धुलो धुवाँ मुक्त गाउँठाउँ होला, जङ्गल होला जस्तो देखिन्छ।
हो हो
अब यो यही मौसम हो फेरि होइन, अब म्याग्दीमा हिमपात भयो, काठमाडौँ लगायतका विभिन्न सहरी क्षेत्रमा चाहिँ धुलो धुवाँमय छ क्या अहिले यतिखेर, हावाहुरी चलेको छ, हाम्रो बाटोघाटो त्यही हो, सबै कालोपत्रे पिच सफा छैन होइन।
हो एकदमै। हो
अब एक ठाउँमा कालोपत्रे छ, अलिकति शाखा बाटोहरूमा चाहिँ हिलो छ, धुलो छ, त्यही धुलो चाहिँ सडकमा आइदिन्छ र सहर पुरै धुलामय भइदिन्छ होइन।
हो हो
अहिले हामी यसो अहिले अफिस घरबाट अफिस आउँदाखेरि बाटोमै हामीले देखिसक्यौँ, बिहानै बिहानै धुलो खान बाध्य भइसक्यौँ हामी होइन।
हो हो
अधिकतम हामी सुरक्षाको उपाय त अपनाउँछौँ होइन, तैपनि यो काठमाडौँलाई आधार बनाएर हेर्ने हो भनेदेखि काठमाडौँ र विशेष त हाइवे क्षेत्रहरूमा चाहिँ असाध्यै धेरै धुलो धुवाँ हुन्छ यही मौसममा हावाहुरीको कारणले पनि, र विकास निर्माण धमाधम भइरहेको छ।
हो पक्कै पनि।
असाध्यै सावधानी अपनाइएन भनेदेखि यो हाम्रो चाहिँ स्वास्थ्यमा पनि त्यसले गम्भीर असर पारिरहेको हुन्छ, पार्न सक्छ। र यो धुलो धुवाँबाट चाहिँ सबैभन्दा बढी असर पर्ने अङ्ग भनेको आँखा पनि हो। आज हामी आँखाको चर्चा गरौँ होइन, यो धुलो धुवाँबाट चाहिँ हामीले आँखालाई कतिको जोगाइरहेका छौँ, हाम्रो आँखा कतिको सुरक्षित छ भन्ने कुरा हामीले खासै वास्ता गरिरहेका हुँदैनौँ क्या, तर हाम्रो आँखामा केही न केही असर परिरहेको हुनसक्छ।
आँखा हो
त्यसतर्फ चाहिँ अब यो मौसममा असाध्यै ध्यान दिएर आँखालाई जोगाउन चाहिँ विभिन्न उपायहरूसहित डाक्टरहरूले चाहिँ त्यो सुझाव दिइरहेको छन् क्या अहिले।
हो मातृका, यो गर्मीको कारणले गर्दा चाहिँ हाम्रो पुरा स्किनमा नै एलर्जिज जस्तो फिल भएर आउँछ, चिलाउन मन लागिरहेको हुन्छ।
हो,
अनि हाम्रो हात, हामीले साबुन पानीले हात पनि त्यति राम्ररी धोइरहेको नभएको, I think कोभिडले हामीलाई चाहिँ साबुन पानीले हात धुनुपर्छ भन्ने कुरा चाहिँ एकदम सिकाएको पनि छ।
अह हो, अह
अहिले त्यो चाहिँ हाम्रोमा सबकन्सियसली पनि साबुन पानीले हात धुनुपर्छ भन्ने भइरहेको हुन्छ।
सिकाएको,
तर नधुँदाखेरिको अवस्थामा के हुन्छ भने हामी दिनभरि काम गरिरहेको हुन्छौँ, स्पेसली कहिलेकाहीँ बाइक राइड गर्छौँ, स्कुटर चलाउँछौँ, ग्लोभ्स लगाएको प्रयोग गरिरहेको हुँदैन, अनि त्यो धुलै धुलो भएको हातले आँखा चिलायो भने आँखामा नै आँखा चिलाउने होइन, त्यसले गर्दा चाहिँ आँखा चिलाउने बानी गर्ने, त्यसले गर्दा चाहिँ आँखा पाक्ने समस्याहरू आउन थाल्छ, रातो हुन थाल्छ।
हो, हो,
अनि त्यसलाई चाहिँ हामी घर गएर पनि फेरि हात साबुन पानीले हात धोएर मुख सफा गरेर आँखालाई क्लिन गर्दैनौँ कि, किनकि डक्टर्सहरूले चाहिँ जहिले पनि के भन्नुहुन्छ भन्दाखेरि सल्युसन भनेको हाम्रो ह्याबिटमा नै छ सल्युसन्सहरू, तर त्यो सल्युसन्समा हामी काम गर्दैनौँ।
एक्ज्याक्टली, हो,
5 सेकेन्ड 15 सेकेन्ड लाग्ने कामलाई हामी त्यति प्रायोरिटी नगरिराख्दाखेरि त्यसलाई होस् भनेर हामी त्यति नगर्दा पनि त्यसलाई हामीलाई नै इम्प्याक्ट गरिरहेको हुन्छ।
लापरवाही गरिदिन्छौँ क्या हामी। हो,
त्यही भएर पनि यो समयमा हेर्ने हो भने धेरैजनालाई चाहिँ आँखाको समस्या पनि हुन्छ।
हो,
त्यही भएर यो आँखाको समस्या नहोस्, हजुरलाई पनि त्यस्तै भइरहेको छ भने चाहिँ हामीले एउटा अलर्ट गर्न चाह्यौँ, अवेर गर्न चाह्यौँ हजुरलाई। आँखालाई चाहिँ सकेसम्म आँखामा हातहरू डिरेक्टली लग्नुभन्दा चाहिँ साबुन पानीले हात धुनु होला भन्ने अनुरोध पनि गर्न चाहन्छौँ। सफा पानीले नियमित रूपमा चाहिँ बिहान र बेलुका भने चाहिँ आँखा सफा गर्ने, त्यस्तै गरेर आँखामा गाजल लगाउनु भएको छ भने चाहिँ त्यसलाई धोएर नै सफा गरेर नै सुत्नु होला, किनकि धुलो धुलोहरू एक्ज्याक्टली मातिका धुलोहरू धेरै टाँसिएको हुन्छ, त्यसलाई सफा गर्न आवश्यक हुन्छ, त्यसलाई प्रपरली सफा गर्नु होला, तर आँखालाई रब गर्ने कामहरू नगर्नु होला।
किनकि त्यहाँ बढी धुलो टाँसिन सक्छ भनेर पनि हो।
त्यस्तै गरेर आँखाको जथाभावी औषधि पनि प्रयोग नगर्ने।
हो,
हामी आफै मेरो आँखा ड्राई छ भने हामी ड्रप्सहरू लगाएर आउँछौँ, तर त्यो उपयोग मेरो लागि हो कि होइन एकचोटि चाहिँ एक्ज्याक्टली मातृका डक्टरसँग सल्लाह लिनु होला।
डक्टरसँग सल्लाह गर्नै पर्छ।
सँगैसँगै लामो समयमा चाहिँ त्यो कस्तो भन्छ स्क्रिन
मोबाइल स्क्रिन, ल्यापटप स्क्रिनहरू चाहिँ हामी लामो समय हेरिदिन्छौँ क्या।
अनि त्यसले आँखा यत्तिकै अड्किरहन्छ अनि पोल्न थाल्छ अनि आँखाबाट आँसु आउन थाल्छ।
हो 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 हो
त्यो किन हुन्छ भने हामी ल्यापटपको अगाडि धेरै बस्छौँ, हार्स लाइट्सहरूको अगाडि बसिरहन्छौँ र फोनमा स्क्रोल धेरै गरिरहेको हुन्छौँ, ब्राइटनेस एकदमै हाई गरेर, त्यसलाई पनि एकदमै कन्ट्रोल गर्नु भन्ने चाहिँ ओ
हो। र कन्ट्रोल गर्नलाई चाहिँ के गर्नुपर्ने रहेछ भन्दाखेरि 20 मिनट 20 सेकेन्ड एकचोटिमा लगातार हेर्नु छ भनेदेखि 20 मिनट 20 सेकेन्ड चाहिँ हामीले स्क्रिन हेऱ्यौँ र त्यसपछि विश्राम लिने त्यो बानी बसायौँ भने पनि हाम्रो आँखालाई स्क्रिनले धेरै असर नगर्ने रहेछ। र सँगसँगै आँखामा केही समस्या भइहाल्यो भने नजिकको चिकित्सक कहाँ गएर सम्पर्क गरिहाल्नुपर्छ र घाममा हिँड्दाखेरि चाहिँ युभी प्रोटेक्टेड चस्मा लगाउनु होला।
एक्ज्याक्टली
र किनकि यो मौसम, यो केही महिना चाहिँ असाध्यै आँखाको लागि जोखिमपूर्ण मौसम पनि हो, विशेष सहरी क्षेत्र, हाइवे क्षेत्र र सडक क्षेत्रहरूमा बसोबास गर्ने, हिँडडुल गर्ने र त्यहाँ गतिविधि गर्नेहरूको लागि। त्यो हिसाबले चाहिँ अरू थुप्रै उपायहरू हुन्छन्, आँखा हामीले जोगाउनुपर्छ र यो धुलो धुवामय अवस्थाबाट चाहिँ आँखा सहितको अरू स्वास्थ्यको जोखिम पनि बढ्ने हुनाले चाहिँ त्यसतर्फ हामी सबैले ध्यान दिउँ भन्दै गुड मर्निङ नेपालमा हामीले दिएछौँ छोटो कमर्सियल ब्रेक। ब्रेकपछि यस्तै महत्त्वपूर्ण विषयहरू लिएर फेरि आउनेछौँ। ब्रेकपछि फेरि पनि स्वागत छ, गुड मर्निङ नेपालमा हुनुहुन्छ। अब हामीसँग देशभित्रकै एकदमै गम्भीर, एकदमै चर्चामा रहेका केही विषयहरू छन्। हामी असाध्यै परिवर्तित व्यवस्थामा छौँ भन्छौँ प्रिया, होइन?
पक्कै नै
सङ्घीय लोकतान्त्रिक गणतन्त्रको यो परिवेशमा हामी छौँ। हामीसँग नयाँ संविधान छ, सबै नागरिकलाई समान हिसाबले ट्रिट गर्ने, सबैलाई समान अधिकार सुम्पिएको, सबै नागरिकको चाहिँ साझा संविधान हामीसँग छ भन्छौँ। सबै नागरिकले समान र सम्मानजनक तरिकाले प्रेमपूर्वक स्वतन्त्र भएर अधिकार सुसम्पन्न भएर बाँच्न पाउने अधिकार छ भन्छौँ। कागजमा छ तर व्यवहारमा छैन भन्ने कुरा केही घटनाहरूले देखाउँछन्। अहिले पछिल्लो समय केही दिन अगाडिदेखि चाहिँ निकै चर्चामा रहेको सिराहाको घटना, होइन? सिराहाको औरही गाउँपालिकामा चाहिँ एकजना दलित परिवारमाथि भएको ज्यादती, यसले चाहिँ यो हाम्रो संविधानमा भएको सम्मानजनकपूर्वक बाँच्न पाउने, समान र सम्मानजनक तरिकाले बाँच्न पाउने हकमाथि नै प्रहार गरेको जस्तो यो घटनाले देखाइरहेको छ। र सिराहामा चाहिँ दीपक मल्लिक नामका परिवार, होइन, एउटा दलित परिवारमाथि चाहिँ गाउँपालिका अध्यक्ष स्वयं र गाउँपालिका अध्यक्ष अन्तर्गत रहेका व्यक्तिहरूले गरेको ज्यादती, त्यो पनि महायज्ञको नाममा, धर्मको नाममा भएको यो ठुलो पाप यति बेला चर्चामा छ।
महाज्ञ नाम
र यसले चाहिँ गाउँपालिका अध्यक्षसहित 3 जना विरुद्ध जातीय छुवाछुतमा जाहेरी दर्ता त भएको छ, तर कहीँ कतै अलिकति यो राजनीतिक पावर भनौँ न, एउटा जनताबाटै चुनिएर आएको शक्ति जो जनताको लागि खर्च गर्नु पर्थ्यो, जनताको विरुद्धमा खर्च भइरहेको जस्तो देखिन्छ। र दलित प्रथा उन्मूलन त परे जाओस्, अहिलेसम्म पनि एउटा भनौँ न नियम परिपालन गराउने जिम्मेवारी बोकेका व्यक्तिहरूले नै दलित प्रथालाई चाहिँ प्रश्रय दिइरहेका छन्, त्यसलाई चाहिँ मान्यता दिइरहेका छन् जस्तो देखाएको छ। यसले एकदमै निराश बनाएको छ हाम्रो नेपाली समुदायलाई।
पक्कै पनि मातृका मानवीय मानसिकताको त्रुटिको कारणले गर्दाखेरि हामी जुन समाजमा बसिरहेको छौँ त्यो समाज कहिले पनि ब्यालेन्समा आउन सकेको छैन।
हो।
त्यो समाजमा समानताको कुरा हुन्छ तर कुराको कुनै पनि प्रकारको कार्यान्वयन हामीले देख्न सकिरहेको हुँदैन।
हो।
यो मानसिकताको त्रुटि जब यस्तो हुन्छ यसलाई कसले चाहिँ सही गर्छ भन्दाखेरि कानुनले। तर कानुनको पनि फेरि यहाँ त्रुटि आयो। कानुन पनि इजिली नै पोलिटिकली इन्फ्लुएन्स हुन सकिरहेको छ। पोलिटिकल पोजिसनमा जसले हाम्रो नेतृत्व गर्नुपर्छ, जसले चाहिँ हामीसँग भइरहेको विडम्बना, हामीसँग भएका अप्ठ्यारोहरूलाई नै अघि लिएर गएर चाहिँ त्यसलाई आवाज राख्ने बा व्यक्तिहरूबाट नै यदि हामीसँग चाहिँ उत्पीडनहरू हुन्छ भने चाहिँ त्यसको बारेमा कसले त आवाज उठाउने भनेर भन्दा हामी कहाँ जाने? हामी गुहार गर्ने यो कानुनको हो। जुन संविधानले दिएको हक हामीलाई छ त्यो संविधानलाई नै हामीले कतै न कतै चाहिँ जो नेतृत्व लिएर गइरहेको व्यक्तिले त्यो संविधानलाई नै बिर्सेर चाहिँ आफ्नो मानवीय मानसिकताको त्रुटिको कारणले गर्दाखेरि यस्तो खाले उत्पीडनहरू गर्दाखेरि समाज कता गइरहेको छ, हामीले चुनेको नेतृत्व कता गइरहेको छ भने फेरि पनि यसले प्रश्न हाइलाइट गरिरहेको हुन्छ। मातृका दलित समुदायमा भइरहेको उत्पीडनको कुरा हामीले गरिराख्दाखेरि, इनइक्वालिटीको कुरा गरिराख्दाखेरि एकदम लामो इतिहास भइसकेको छ, एकदमै लडाइँ लामो छ।
एकदमै एकदमै
तर यो लडाइँ जति सकेला, जति अब समय सँगसँगै हामी अघि बढौँला भन्दाखेरि फेरि यस्तो खबरले फेरि हामी जिरोमा नै ल्याएर हामीलाई स्ट्यान्ड गरिन्छ।
हो।
आखिर कहिलेसम्म भन्ने त्यो।
त्यो फ्रस्ट्रेसन कहिलेसम्म भने, तर यसको एउटा राम्रो पक्ष के पनि छ भन्दाखेरि यसमा सहेर बसिएन, यसमा आवाज उठायो, यसमा आवाज उठाइसकेपछि कानुनी मद्दत लिएर चाहिँ यसमा अगाडि बढेर चाहिँ यसलाई चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ भन्ने जुन हिम्मत देखाउनु पर्ने छ मातिका, त्यो पनि एउटा ठुलो करेजियस एउटा राम्रो उदाहरण पनि हुन्छ।
एकदमै एकदमै
किनकि कहिलेकाहीँ हामीसँग अत्याचार भइरहँदा हामी सहिरहन्छौँ, त्यही भएर अत्याचार गर्नेहरूको हिम्मत बढिरहेको हुन्छ।
एकदमै
तर अत्याचार हुँदा हुँदै हामीसँग अन्याय भइराख्दा जब त्यो अन्यायको अगेन्स्टमा हामी कानुनको मद्दत माग्न पुग्छौँ, जब त्यसलाई अगाडि कानुनी दायरामा ल्याउन खोज्छौँ, त्यसले चाहिँ कतै न कतै यो समाजमा चाहिँ फेरि पनि एउटा हिम्मत चाहिँ हामीले पनि राम्रो एउटा रिस्पेक्टफुल लाइफ जिन पाउने कुरालाई चाहिँ हाइलाइट गरेको छ, जुन चाहिँ उहाँहरूले पनि गर्नुभएको छ, आफ्नो लागि स्ट्यान्ड लिनुभएको छ, कानुनी मद्दत लिनुभएको छ र कानुनले चाहिँ कुनै पनि प्रकारको चाहिँ भेदभाव नगरिकन चाहिँ अगाडि चाहिँ यसले केसलाई बढाउन सकेर जो अपराधी हुन् उनीहरूलाई सजाय दिन सक्यो भने चाहिँ पक्कै पनि कानुनी व्यवस्था चाहिँ यो कम्प्लिटली करप्ट भएको छ भन्न पनि मिल्दैन।
हो, एकदमै
अनि
एकदमै। यो चैत 17 गतेदेखि चाहिँ महायज्ञ हुने बताइएको थियो औरई गाउँपालिका 5, जो दीपक मल्लिकको घर नजिकै त्यही पेरिफेरीमा, र अछुत भन्दै होइन महायज्ञ लगाउने ठाउँमा चाहिँ दलितको घर पर्यो भन्ने असाध्यै सङ्कीर्ण, असाध्यै यो भनौँ न एकदमै यो के भन्ने यसलाई शब्दै मसँग आएन कि असाध्यै खराब मानसिकता बोकेका चाहिँ व्यक्तिहरू, विशेष जनप्रतिनिधिकै नाम मुछिएको छ त्यहाँ, गाउँपालिका अध्यक्ष शिवजी यादवकै नाम मुछिएको छ।
हो हो अछुत भन्दै
अब यो हुन त अनुसन्धानले पछि अरू कुराहरू पत्ता लगाउला, तर घटना त पक्कै घटना भएको हो।
हो
अनि दीपक मल्लिकको घर चाहिँ अछुतो भयो भन्ने हिसाबले महायज्ञ लगाउने ठाउँमा दलितको घर भयो भनेर चाहिँ घर नै भत्काइयो डोजर लगाएर होइन। यो गत फागुन 10 गते चाहिँ घर नै भत्काइयो र त्यो भत्किसकेको माटो, जमिनमा रहेको माटो पनि यो चाहिँ अछुतो माटो हो, यसले चाहिँ महायज्ञमा यो माटो राख्नु हुँदैन भनेर माटो शुद्ध निकालेर फालियो भन्नाले यो ज्यादतीको हद क्या, ज्यादतीको पराकाष्ठा कहाँसम्म अहिलेसम्म पनि होइन।
हो हो
तिमीले अघि भने जस्तै कानुन त छ, तर कानुन परिपालन गर्ने गराउनेहरू नै अपराधमा मुछिए भने त्यो कानुनको धज्जी कसरी उठ्छ भन्ने कुराको प्रमाण पनि हो।
हो
र मुख्य कुरा तिमीले अघि भने जस्तै यो पीडा सहनु, अन्याय सहनु पनि अपराध हो, तर यो परिवारले अन्याय सहेको छैन होइन, यो अन्यायको विरुद्ध आवाज उठाएको छ र उनीहरूको परिवारको हितको लागि, न्यायको लागि चाहिँ देश एकजुट बनेको छ। यति बेला युवाहरूले आवाज उठाइरहेका छन्, काठमाडौँमा प्रदर्शन छ, देशभरिबाट शिक्षित बौद्धिक व्यक्तित्वहरूले चाहिँ आवाज उठाइरहेका छन्। अहिलेको यो 2081 सालको अन्तिममा आइपुग्दा पनि, संविधान जारी भएको 10 वर्ष बितिसक्दा पनि, हामी असाध्यै परिवर्तित नयाँ व्यवस्थामा छौँ भनिराख्दा पनि दलित प्रथा जस्ताको तस्तै रहनु भनेको चाहिँ यो हामी युवाहरूको लागि पनि असाध्यै निराशाको विषय हो यो होइन।
हो
यसमा हामी युवाहरू एकजुट हुनुपर्छ होइन, किनकि यो प्रथालाई निरन्तरता दिनु हुँदैन भनेर कागजमा मात्रै लेखेर हुँदैन क्या, व्यवहारमा लेखिनु पर्यो, प्रयोगमा, अभ्यासमा, व्यवहारिकतामा देखिनु पर्यो होइन।
हो
अब यो मुद्दा त चलिसकेको छ होइन, र गाउँपालिका अध्यक्ष शिवजी यादव होइन, पूर्व वडा अध्यक्ष दिलीप यादव र बजरङ्गी बाबालाई चाहिँ प्रतिवादी बनाइएको छ र गाउँपालिका अध्यक्षलाई त पक्राउ नै गरिएको छ र पक्राउ परिसके पछाडि चाहिँ उनको परिवार, उनका छोरा स्वयंले पनि परिवारलाई, दीपक मल्लिकको परिवारलाई धम्की दिए भन्ने कुराहरू आइरहेको छ।
हो यसको सुनवाई हो
यसमा चाहिँ कतै न कतै अलिकति यो शक्तिको दम्ब, आडम्बर पनि देखिन्छ जस्तो देखिन्छ।
पक्कै पनि
जे होस्, महायज्ञ एउटा धर्मको अन्तर्य, धर्मको गहिराई बोकेर लगाइन्छ। सामान्यतया हिन्दू धर्म ग्रन्थलाई पल्टाउने हो भनेदेखि महायज्ञ लगाउनु भनेको चाहिँ पुण्य प्राप्त गर्नु हो।
हो
यसमा चाहिँ महायज्ञले कसैप्रति पनि वैरभाव राख्दैन, सबैको खुसी, सबैको आत्मीयता, सबैको प्रेम, सबैको स्वीकार्यता चाहन्छ होइन। महायज्ञ लगाउने क्रममा चाहिँ महायज्ञको सुरुवातको पहिलो पाइला नै पापबाट सुरु भयो भने त्यो महायज्ञले कसरी फल प्राप्त गर्छ, कसरी धर्म प्राप्त गर्न सकिन्छ होइन।
पक्कै पनि मातेका
र यो त अब धार्मिक कुरा भयो, धर्मलाई छोडेर भावनामा हामी जाने हो भनेदेखि, समानतामा हामी जाने हो, संविधानमा जाने हो भनेदेखि यो जे जे भइरहेको छ यो कुनै हालतमा कुनै पनि कोणबाट ठिक भइरहेको छैन।
हो
यसतर्फ हामी सबैले आवाज उठाउनु हामी मिडियाको पनि धर्म हो, युवाहरूको धर्म हो, शिक्षित वर्गको धर्म हो। त्यो हिसाबले दीपक मल्लिकको परिवारले न्याय पाओस्, उनीहरूको ढलेको घर फेरि उठोस् र दोषी जो जोको नाम उछिएको छ, जो जो दोषी हुन् भनेर प्रमाणित हुन्छ, निष्पक्ष अनुसन्धान होस् र निष्पक्ष अनुसन्धानबाट दोषी प्रमाणित भएकाहरूले कानुनको हिसाबले हदैसम्मको कारवाही भोगुन्, यो अवस्था बनोस् र यो जातीय छुवाछुत, जातीय भेदभावको अवस्था चाहिँ यही घटनाबाट अन्त्य होस् भन्न चाहन्छु।
हो पक्कै पनि मातेका। र यसमा हामीले पनि आफू नडराइकन आफूसँग भइरहेको विवाद, आफूसँग भएको भेदभावहरू छ, जातीय भेदभावहरू छ भने त्यसको बारेमा जहिले आवाज उठाउनुहोला, कानुनको मद्दत लिनुहोला भन्ने हामी पनि अनुरोध गर्न चाहन्छौँ।
एकदमै
र मातेका यो खबर सँगसँगै अब लागौँ अहिले देशभरि विद्यार्थीको खबर, जुन विद्यार्थीहरूको खबर निकै महत्त्वपूर्ण छ।
एकदमै
हामीले पनि कुनै समयमा एसएससी एसएलसी जुन समयमा अब एसएलसी थियो, अहिले त एसइई सकेको छ र त्यसको एक्साइटमेन्ट एभ्री डे हुन्थ्यो, प्रेसर पनि हुन्छ, टेन्सन पनि हुन्छ, कसरी पर्फर्म गर्छु भनेर।
एसई त्यतिखेर एसएलसी हो,
सबसे गाह्रो सबैलाई लाग्ने इक्जाम आज रहेको छ म्याथमेटिक्स।
म्याथ
तिमीलाई त मनपर्छ कि कति मनपर्छ?
मलाई होइन, म पास चाहिँ गर्थेँ तर मन पर्दैन थियो।
I think मलाई पनि एकदम मन पर्दैन हिसाब किताब, एकदम गाह्रो पनि छ।
हिसाब किताब गाह्रो लाग्छ हौ मलाई।
अहिले चाहिँ म हिसाब किताब जुन प्रकारको गर्छु त्यो मलाई मनपर्छ, तर इक्जाम दिनुपर्ने जुन हिसाब किताब, इक्जाम दिनुपर्ने जुन म्याथमेटिक्स हुन्छ त्यो सबैलाई गाह्रो लाग्छ।
अहिले त कमाउनु थाल्यो नि त। हो,
र आज एसएससीको नै गणित कम्पलसरी म्याथमेटिक्सको इक्जाम भइरहेको छ। इक्जाम भनिसकेपछि स्टुडेन्ट्सहरूमा एउटा नेचुरली प्रेसर पनि आइ नै रहेको हुन्छ। त्यो नेचुरल प्रेसरलाई कम गर्नको लागि हामी के गर्छौँ भनेर भन्दाखेरि चाहिँ हामीले डिफ्रेन्ट डिफ्रेन्ट अल्टरनेटिभहरू चाहिँ कसरी चाहिँ स्टुडेन्टहरूलाई अझै इक्जाम भनिसकेपछि यसलाई प्रेसर भन्दा पनि एउटा रेकग्निसन, एउटा मोटिभेसन कसरी गर्न सक्ने प्रयासहरू गरिराख्नु भनेको चाहिँ स्टुडेन्टहरूले एउटा छुट्टै प्रोत्साहन पनि पाउनु हो।
एकदमै हो, मोटिभेसन पनि होइन। हो
र यही मोटिभेसन र प्रोत्साहनको कुरा गरिराख्दाखेरि चाहिँ एसएससी हामीलाई थाहा छ मातृका यो ग्रेडिङ सिस्टममा रहेको छ। अहिले पहिला पर्सेन्टेज सिस्टममा थियो भने अहिले ग्रेडिङ सिस्टममा छ, जहाँ चाहिँ हाइएस्ट ऱ्याङ्किङ नम्बर भनेको 4.0 जिपिए हो।
हो हो,
र यो जिपिए आयो भने चाहिँ तपाईँले चाहिँ एकदमै राम्रो डिस्टिङसन, एकदमै राम्रो रिजल्ट ल्याउनु भयो।
सर्वोत्कृष्ट होइन।
अब यो रिजल्ट ल्याइसकेपछि 4.0 जिपिए आएपछि तपाईँलाई कङ्ग्रेचुलेसन, रेकग्नाइज, तपाईँ स्कलरसिप अपर्च्युनिटिज, राम्रो राम्रो अवसर मात्रै नभए त्यतिमा मात्रै हामीले चर्चा गरिराख्दाखेरि चाहिँ अहिले आइरहेको खबर चाहिँ मातृका गोर्खाको स्थानीय सरकारले चाहिँ माध्यमिक शिक्षा परीक्षा एसएससीको उत्कृष्ट यही व्यक्तिहरूले अङ्क जसले लिएर आउँछ 4 जिपिए, उहाँलाई चाहिँ रिवार्ड पनि दिने।
हो,
त्यो रिवार्ड दिने कुराले चाहिँ अहिले एकदमै छुट्टै उत्साह पनि मनाएको छ।
एकदमै
मलाई पनि त्यो रिवार्ड दिने पहिला कुरा थाहा भए म अझै धेरै बेटर टार्गेट गर्न सक्थेँ होला, because it's a wonderful motivation.
एकदमै
Award, reward are always has been a very good motivation है। फेरि मातृका त्यसको लागि नै विद्यार्थीहरूमा मैले एसएलसीमा राम्रो मार्क्स ल्याएँ भने क्लास 10मै मैले रिवार्ड पाउँछु, अवार्ड पाउँछु, अनि त्यो पनि एउटा रकम भन्दाखेरि त्यसले छुट्टै एउटा उत्साह पनि ल्याउँछ।
एकदमै हो हो। पक्कै पुरस्कार भनेको मोटिभेसन हो, प्रेरणा हो, मार्गदर्शन हो।
हो
र गोर्खाका दुईवटा स्थानीय सरकार बारपाक सुलीकोट गाउँपालिका र शहीद लखन गाउँपालिका दुईटा पालिकाहरूले चाहिँ 4 GPA ल्याउने आफ्ना पालिकाभित्रका विद्यार्थीहरूलाई चाहिँ नगदसहित सम्मान गर्ने पुरस्कार दिने घोषणा गरेको छ।
हो हो,
बारपाक सुलीकोटले 1 लाख रुपियाँ नगद दिने भनेको छ 4 GPA ल्याउनेलाई, र त्योभन्दा अलिकति कम तर उत्कृष्ट GPA ल्याउने विद्यार्थीहरूलाई पनि विभिन्न हिसाबले नगद पुरस्कार दिने भनेको छ भनेदेखि शहीद लखन गाउँपालिकाले चाहिँ 50,000 नगद रुपियाँ दिने भनेको छ 4 GPA ल्याउनेलाई, र शहीद लखनले पनि 4भन्दा अलिकति कम 4मा पुग नपुग हुने विद्यार्थीलाई पनि केही हजार नगदले सम्मान गर्ने भनेको छ।
वाउ, हो,
र यो चाहिँ बाल विद्यार्थीहरूले मेहनत गरून्, परीक्षामा राम्रो गर्न सकुन्, राम्रो अङ्क ल्याउन सकुन् र एउटा भविष्यमा चाहिँ एउटा उत्प्रेरित भएर भनौँ न राम्रो GPA सहित आगामी यात्रा तय हुने वातावरण बनोस् भन्ने हिसाबले चाहिँ गाउँपालिकाका दुवै गाउँपालिकाका शिक्षा शाखाले चाहिँ यो निर्णय गरेका हुन् र यो निर्णयको चाहिँ यतिखेर प्रशंसा भइरहेको छ क्या विद्यार्थीप्रति।
पक्कै पनि मातृका मोटिभेसन चाहिन्छ र if that motivation comes through a certain reward also, cash reward पनि त्यही पनि एक्साइटिङ नै हुन्छ।
हो,
हामी तर फेरि पनि विद्यार्थीहरूलाई, विद्यार्थीहरूको गार्जेन्सलाई अनुरोध गर्न चाहन्छौँ कि कम्पिटिसन भनेको आफूसँग मात्रै हुने हो, कम्पिटिसन अरू व्यक्तिसँग हुँदैन।
हो,
त्यही भएर चाहिँ इक्जामको प्रेसर धेरै नलिकन चाहिँ आफूले राम्रो गर्छौँ, आफ्नो यो एकदम वर्षभरिको मेहनतलाई चाहिँ म राम्रो नतिजामा लिएर आउँछु, त्यो नतिजा आफूले गरेको मेहनतको नतिजामा नै खुसी हुनुँ र कम्पेयर नगरौँ, कम्पिट नगरौँ, आफ्नो परीक्षालाई राम्रो गरौँ भन्ने यो अनुरोध दिँदै फेरि पनि एसएससीमा जति पनि विद्यार्थीहरू इक्जाम दिँदै हुनुहुन्छ, अपियरिङ स्टुडेन्ट्सहरूलाई फेरि पनि अल the best भन्दै अब भने चर्चा गरौँ मातृका, when is the last time तिमी पोखरा बाई रोड गएको थियौ?
म 2-3 हप्ता भयो होला।
2-3 हप्ता। अनि कस्तो थियो त्यो बाटोको अवस्था?
हो, बाटो धेरै हिसाबले बनिसकेछ, ठाउँ ठाउँमा पुल बन्न बाँकी छ, ठाउँ ठाउँमा कच्ची छ, नत्र चाहिँ जस यता पूर्वी खण्ड चाहिँ यो आबुखैरिनी मुगलिनदेखि हो सुरु हुने त होइन, आबुखैरिनीदेखि दमौली आसपासको खण्ड चाहिँ धेरै ठाउँमा बनिसकेको रहेछ।
हो हो हो
पहिला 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 जाँदाभन्दा धेरै सजिलो छ अहिले।
हो, म पनि पोखरा मुगलिङको बाटो यस्तो मनपर्ने पोखरा केही समय अघि जाँदाखेरि राम्ररी जाँदाखेरि पनि गाडीभित्र पनि बसेर जाँदा पनि पोखरा पुगुन्जेलसम्म यति धुलो भइसक्थ्यो कि एकदमै एकदम दिगदार लाग्ने।
हो,
अनि त्यसको माथि जति टाइममा पोखरा पहिला पुगिन्थ्यो एकदमै लामो माथिका, केही नभएको यदि बसबाट गइरहेको छ भने त 8-10 घन्टा लाग्थ्यो।
हो, 8-10 घन्टा लाग्थ्यो कम्तीमा।
त्यो किन भन्दाखेरि बाटोको अवस्थाले गर्दाखेरि। तर अहिले हामीसँग आइरहेको यो खबर निकै नै उत्साहजनक छ, किनकि पोखरा मुगलिङको बाटो जुन विस्तार भएको छ माथिका, त्यसमा लगभग धेरै काम भइसकेको छ र त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ हाम्रो पोखरा मुगलिङको यात्रा जुन छ, मुगलिङ पोखराको यात्रा त्यो सहज हुने हामीसँग यो अपडेट पनि रहेको छ।
एकदमै विशेष त मुगलिन पोखराको पूर्वी खण्ड यो आबुखैरिनीदेखि जामुने खण्डको सडक चाहिँ लगभग अन्तिम चरणमा पुगेको छ निर्माणको। यद्यपि पश्चिम चरणका केही ठाउँहरूमा चाहिँ अझै बन्दैछ र यो पूर्वको खण्डको कुरा गर्ने भनेदेखि गत मार्च 15 सम्मको अपडेट अनुसार 81% हाराहारीमा भौतिक प्रगति भएको छ भन्नाले अब केही मात्रै भौतिक प्रगति हुन बाँकी छ भनेदेखि 61.9% आर्थिक प्रगति पुगेको भनेर आयोजनाले जनाएको छ। अब जे होस्, मुगलिन पोखरा खण्डको यो सडक खण्ड एकदमै उत्कृष्ट ढङ्गले अघि बढ्दैछ। यो बाटो बनिसक्दाखेरि चाहिँ असाध्यै राम्रो पनि हुन्छ प्रिया, होइन?
हो,
एकदमै भनौँ न पोखरा जाने बाटो असाध्यै उत्कृष्ट बन्यो भनेदेखि मान्छेहरू गन्तव्य हो, बिचबिचमा अरू घुम्ने ठाउँहरू छन् होइन, त्यहाँ बन्दीपुर छ, अरू थुप्रै ठाउँहरू छन्।
पोखरा जाँदाखेरिको गन्तव्य पुग्दा मजा पनि आउँछ कि। हो
त्यो हिसाबले पनि बाटो राम्रो बन्नु भनेको चाहिँ पर्यटन प्रवर्धन थप बलियो ढङ्गले हुनु पनि हो।
हो
यो खबरले जोस् हामीलाई उत्साहित बनाएको छ, हाम्रो विकास निर्माणहरू राम्रै गतिमा अघि बढिरहेको छन् भनेर भन्दै अर्को एउटा खबरतिर लागौँ। यो चाहिँ हामी स्मार्टफोनको जमानामा छौँ अहिले, होइन?
हो, एक्ज्याक्टली। हो,
एउटै घरमा चाहिँ दर्जनौँ स्मार्टफोनहरू छन्, एउटै व्यक्तिसँग एउटा त कम्तीमा भइ नै हाल्छ, दुईवटा तिनवटासम्म हुन्छ होइन, त्यो कामको व्यावसायिकताको हिसाबले।
दुईटा त हुन्छ हुन्छ।
र यो आर्थिक वर्षमा स्मार्टफोन कति आयात भयो भन्ने जिज्ञासा धेरैलाई हुनसक्छ। यो चालु आर्थिक वर्ष 2081-82 को 8 महिना अवधिलाई हेर्दाखेरि चाहिँ 22 अर्ब रुपियाँ बराबरको स्मार्टफोन आयात भएछ भन्नाले हामी नेपालीहरू स्मार्टफोन कति परिवर्तन गरिराख्दा रहेछौँ, कति किन्दा रहेछौँ भन्ने कुरा चाहिँ देखाएको छ यो आयातले।
यस, एक्ज्याक्टली मातृका। मलाई चाहिँ यो व्यवसाय तरिकाले हेर्ने हो भने नेपालमै यदि हामीले फोन म्यानुफ्याक्चर बनाउनलाई, फोनको लागि अन्टरप्रिनरसिप गर्न सक्यो, बिजनेस गर्न सक्यो, नेपालमा नै मेड इन नेपाल फोन्सहरू हामीले बनाउन सक्यो भने कस्तो खाले उदाहरणहरू बनाउन सक्छौँ भन्ने हुँदो रहेछ।
एकदमै।
सो त्यो लेन्सले हेर्दाखेरि पनि अलिकति लोभ लाग्ने रहेछ, यो यत्रो पैसा हामीले आयात गरेर लिएर आएको छौँ, तर the craze with ब्रान्डको, यो ब्रान्डको नै म फोन चलाउँछु भन्ने क्रेज पनि हामीमा त्यतिकै छ। तर स्मार्टफोन जुनै चलाए पनि स्मार्ट व्यक्ति नै हुने हो।
हो,
फोनले हामीलाई स्मार्ट बनाउँदैन, फोनले हाम्रो एक्सेस सजिलो गर्छ, हामीलाई सुविधालाई, सर्भिसलाई सजिलो गर्छ। तर फोन कुन ब्रान्डको छ भन्दाखेरि पनि त्यो फोनलाई प्रयोग गर्ने व्यक्ति हामी कति स्मार्ट छौँ त्यो कुरालाई चाहिँ एकदमै हाइलाइट गरेर त्यो चाहिँ हाम्रो एउटा take away of the day पनि हुनुपर्ने हुन्छ मातृका।
एकदमै। र यसबाट राजस्व कति आयो सरकारलाई भन्दाखेरि चाहिँ 4 अर्ब 8 करोड 51 लाख 83 हजार रुपियाँ चाहिँ राजस्व सङ्कलन भएछ स्मार्टफोन आयात भए बापत। र अब यो आयातलाई हामीले उत्साहजनक तरिकाले लिइराख्दाखेरि निर्यात असाध्यै कमजोर छ हाम्रो। हामीले निर्यात गर्न सक्ने असाध्यै महत्त्वपूर्ण उत्पादनहरू हामीसँग छन्, तर बजारीकरणमा राम्रोसँग ध्यान दिन सकिरहेको छैन। त्यो हिसाबले सम्भावना हुँदाहुँदै पनि हामी निर्यातमा अलिकति कमजोर छौँ, आयातमुखी अर्थतन्त्र अपनाउन बाध्य छौँ। यो आयात बढिराखेको यो उत्साहलाई चाहिँ हामीले निर्यातमा पनि बदल्न सक्यौँ, हाम्रा उत्पादनलाई पनि विश्व बजारमा पुर्याउन सक्ने प्रयत्नमा हामी जुट्यौँ भनेदेखि पक्कै आयात निर्यात समान पनि हुन्छन् एक दिन। त्यसतर्फ ध्यान दिउँ भन्दै अब गुड मर्निङ नेपालमा फेरि अर्को ब्रेकतिर जाने बेला भएको छ। ब्रेकपछि अन्तर्राष्ट्रिय स्तरका महत्त्वपूर्ण विषयहरू लिएर फेरि आउनेछौँ।
ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा। मातृका, हाम्रो जीवनको परिस्थितिहरूले गर्दाखेरि, जीवनका स्ट्रगल्सले गर्दा, जीवनको च्यालेन्ज, त्यसमा चाहिँ धेरै सबसे ठुलो मेन नै कुनै पनि व्यक्तिसँग सबसे ठुलो च्यालेन्ज के छ, समस्या के छ भनेर भन्दाखेरि हामीले फाइनेन्सकै कुरा गर्छौँ, पैसाको कुरा गर्छौँ।
एकदमै।
र त्यो पैसाको स्रोत बलियो बनाउनको लागि, आफ्नो परिवारको जीवनलाई सहज बनाउनको लागि एउटा यस्तो जिम्मेवारीको बोध पनि हामीमा हुन्छ कि त्यसको लागि जीवन सजिलो हुन्छ। मैले आज दुःख गरेर मेरो आउने 3 पुस्तालाई सहज हुने भन्ने त्यो सोचले गर्दाखेरि पनि हामी जहाँनिर अपर्च्युनिटी हुनसक्छ, जहाँ मेरो भविष्य राम्रो हुनसक्छ, जहाँबाट मलाई यो फाइनेन्सियल प्रेसर कम हुनसक्छ, हामी त्यसको लागि अपर्च्युनिटीको खोजमा धेरै ठाउँ पुग्छौँ।
हो।
आश भनेको आफ्नो देशबाट हुन्छ। जब आफ्नो देशबाट पनि त्यो अपर्च्युनिटी पाउँदैनौँ, पोलिटिकल इन्स्टेबिलिटिज, इकोनोमिकल इन्स्टेबिलिटिजदेखि ल्याएर हरेक चिजको महँगाइदेखि ल्याएर आफ्नो हरेक दिनको जीविका पनि पार्जन गर्न गाह्रो भइसकेपछि हामी अल्टरनेटिभ रुट खोज्छौँ। त्यो भनेको वैदेशिक रोजगार होला, या त्यो भनेको हामीले कसरी हुन्छ हामीलाई सजिलो तरिकाले चाहिँ अर्को विदेशमा गएर चाहिँ हामीले त्यो पैसा कमाउन सकौँ भन्ने, पैसा कमाउनको लागि यो जीवनको यो सर्भाइभललाई सजिलो बनाउनको लागि हामीले त्यो सबै चिज गर्न खोज्छौँ जसले गर्दा सजिलो होस्।
हो, एकदमै।
तर यो सजिलो गरिराख्दाखेरि पनि मातृका कति चिज लिगली हुन्छ, लिगली डकुमेन्टेड भएर हामी गइरहेको हुन्छौँ काम गर्न, विद्यार्थी भएर होला या हामी वैदेशिक रोजगारमा गएर आउँछ।
हो। हो।
त यस्तो धेरै व्यक्तिहरू पनि हुन्छ जोसँग यो दुवैको केही पनि आशा नभएपछि वैदेशिक रोजगार जानलाई मसँग डकुमेन्ट्स नहोला, मसँग पैसाको स्रोत स्ट्रङ नहोला, मसँग पैसा होला तर मसँग कुनै प्रकारको डकुमेन्ट्स नहोला, सजिलो बाटो के हुन्छ भनेर भन्दाखेरि सजिलो बाटो अपनाइराख्दाखेरि हामी कहिलेकाहीँ त्यो अल्टरनेटिभ बाटोहरू अपनाउँछौँ जुन बाटो हाम्रो लागि एकदमै खतरनाक हुन्छ भन्ने कुरा भर्खर एउटा तथ्याङ्क आएको छ इन्टरनेसनल अर्गनाइजेसन अफ माइग्रेसनबाट, जहाँ चाहिँ एसियन कन्ट्रिज लगायत चाहिँ माइग्रेन्ट भएर चाहिँ ट्राभल गरिराख्दाखेरि चाहिँ हामीले जुन आप्रवासी पनि भनेर भन्छौँ मातृका, ट्राभल गर्दाखेरि त्यसको जहिले पनि फ्याटल्टिज यानि कि डेथ टोलमा कन्भर्ट भएको छ भने नम्बर निकालिराख्दाखेरि निकै डरलाग्दो तथ्याङ्क पनि हाम्रो आएको छ आइओएमबाट चाहिँ अर्गनाइज माइग्रेसनबाट पनि।
हो। हो। हो, यो 2024 को तथ्याङ्क आएको छ।
हो हो
यसमा चाहिँ विश्वभरका आप्रवासीहरूमध्ये 9000 जना चाहिँ आप्रवासनकै क्रममा चाहिँ मृत्यु भएको भन्ने तथ्याङ्क छ, डरलाग्दो तथ्याङ्क छ।
हो,
यसमा चाहिँ एसियामा चाहिँ 2778 जनाको मृत्यु भएको छ भनेदेखि अफ्रिकामा सबसे हाइएस्ट अफ्रिकामा 2242 र युरोपमा 233 जनाको चाहिँ आप्रवासनकै क्रममा मृत्यु भएको छ भनिएको छ।
सबसे हाइएस्ट मातृका।
युरोप पुग्न चाहनेहरूका लागि मुख्य प्रवेशद्वार मानिने भूमध्य सागरमा मात्रै 2452 जनाको मृत्यु भएको तथ्याङ्क छ भनेदेखि अमेरिका पुग्न चाहने मानिसहरूको अनौपचारिक तथ्याङ्क अनुसार चाहिँ कम्तीमा 1233 जनाले ज्यान गुमाएको भन्ने तथ्याङ्क आएको छ। यो त तिमीले अघि भन्यौ नि, यो त रेकर्ड भएको तथ्याङ्क हो। यो बाहेक रेकर्ड नै नभएका इलिगल बाटोबाट, अवैधानिक बाटोबाट जानेहरूको मृत्यु कसरी भयो, कति भयो भन्ने कुराको तथ्याङ्क त थुप्रै अरू केही हजार व्यक्तिको मृत्यु भएको हुन सक्ने तथ्याङ्क आउन सक्छ। यसको प्रत्यक्ष प्रभावित मुलुक नेपाल पनि हो क्या फेरि।
पक्कै पनि मातृका। र यो हुनुको कारण ठुलो रिजन पनि के हो भनेर भन्दाखेरि चाहिँ लाइफ सेभिङ प्रोग्राम्सहरू युएस एडले लिएको लेटहरू थियो। यो कट हुन साथै युएस लेड एड्सहरू कट हुन साथै मातृका यसले चाहिँ धेरै भल्नरेबल माइग्रेन्ट वर्कर्सहरूलाई चाहिँ, माइग्रेन्ट वर्कर्स मात्रै नभइकन माइग्रेन्ट्सहरूलाई चाहिँ वर्ल्ड वाइड नै इम्प्याक्ट गरिरहेको छ।
हो, एकदमै।
र यो एकदमै ठुलो इम्प्याक्ट देखिराख्दाखेरि चाहिँ यो लाइफ सेभिङ प्रोग्राम त सस्पेन्ड पनि भएको छ, जसले गर्दा चाहिँ माइग्रेन्टको लागि आवाज उठाइदिने, काम गरिदिने जति पनि बजेटहरू युज हुन्छ त्यो लगभग कटौतीमा नै रहेको छ।
हो,
जसले गर्दा यो हुनुको रिजन भनेको युएसमा आएको ट्रम्पले एक्जिक्युट गरेको चाहिँ यो नयाँ नयाँ रुल्सहरू छ, जसले गर्दाखेरि चाहिँ निकै वर्ल्डमा नै हामीले इम्प्याक्ट देखिरहेको छौँ। र यो इम्प्याक्टको एउटा अर्को नतिजा पनि हो, जसले गर्दाखेरि चाहिँ अब कसले चाहिँ यो लाइफ सेभिङ प्रोग्राम अब त क्लियरली छ, अब माइग्रेन्ट्सहरूको लागि, उहाँहरूको आवाजको लागि, उहाँहरूको राइटको लागि कसले आवाज राखिदिने भन्ने, उहाँहरूलाई कसले प्रोटेक्ट गर्ने भन्ने कुराहरू पनि यसले हाइलाइट चाहिँ गरेको छ विश्वभरि हुने मातृका।
हो, हो, त्यो अन्यलता पनि सिर्जना गरेको छ अलिकति।
यो भनिराख्दाखेरि फेरि पनि अगेन संसारमा हामीले यो जे पनि यस्तो माइग्रेन्ट्सहरू भनेको कसैले पनि चाहेर आफ्नो जीवनमा असहज बाटो अप्नाउन खोज्दैन। कसैले पनि मेरो यदि यस्तो म यसरी गइरहेको छु, यसले फाटलिटिज हुनसक्छ, मेरो मृत्यु हुनसक्छ, कसैले मृत्यु पनि रोजेको हुँदैन। तर संसार जसरी अघि गएको छ, आफ्नो देश जसरी अघि बढेको छ, परिस्थितिका कारणले गर्दा हामीले जुन जुन स्टेप्स लिनु परिरहेको छ, त्यसले गर्दा हामीलाई जुन ठाउँसम्म पुर्याइरहेको छ त्यसमा कसले हामीलाई प्रोटेक्ट गर्ने त?
हो,
संसार के सबै अब खालि आफ्नो मात्रै फाइदाको लागि हेरेर गर्दाखेरि संसारलाई ब्यालेन्स कसले गर्ने भन्ने कुरा चाहिँ यो एउटा तथ्याङ्क, यो डरलाग्दो तथ्याङ्कले नै हाइलाइट गरिदिएको हुन्छ।
हो, एकदमै। र यही तथ्याङ्कसँग जोडेर अहिले अमेरिकाको अवस्थालाई हेर्दा अमेरिकाको नयाँ सरकार होइन, ट्रम्प प्रशासन भनिन्छ, डोनाल्ड ट्रम्पको पुनरागमनपछि आप्रवासीहरूप्रति चाहिँ उनको नेतृत्वमा अमेरिकी सरकार अलिकति क्रूर, अलिकति भनौँ न अलिक अमेरिका फर्स्ट भन्ने नीति चाहिँ अलिकति अप्ठ्यारो पार्ने खालको जस्तो पनि देखिँदैछ होइन।
हो हो
पछिल्लो समय अमेरिकाले चाहिँ 5,30,000 जना आप्रवासीहरूको अस्थायी कानुनी मान्यता जुन दिइएको थियो 2 वर्षसम्म बस्न पाउने गरी, त्यो चाहिँ खारेज गर्ने निर्णय गरेको छ। विशेष गरेर यो निर्णयले चाहिँ क्युबा, हाइटी, निकारागुवा र भेनेजुएलाका 5 लाखभन्दा बढी आप्रवासीहरूको अमेरिकामा बसोबास गर्न पाउने अस्थायी कानुनी मान्यता चाहिँ खारेज हुने भएको छ।
हो
यसले पनि अरू लाखौँ आप्रवासीहरू जो अमेरिकामा थिए उनीहरूको चाहिँ अब भनौँ न अब अवस्था अलिकति अप्ठ्यारो पर्ने सम्भावना देखिन्छ। जे होस्, विश्वभर जुनसुकै व्यक्ति कानुनी हिसाबले जुनसुकै मुलुकमा गएर काम गरेर रहन पाउने यो व्यवस्था चाहिँ अन्तर्राष्ट्रिय कानुनहरूले पनि दिएको छ। यसको चाहिँ ससम्मान सबै मुलुकहरूले चाहिँ सामूहिक हिसाबले सम्मान गर्नुपर्छ। त्यही भनौँ न, विश्व एक आँगन एक घर हो भन्ने मान्यता स्थापित गर्नकै लागि चाहिँ आज थुप्रै मुलुकका व्यक्तिहरू थुप्रै मुलुकमा गएर काम गर्ने, परिवारसहित जाने, बस्ने, फर्किने क्रम जारी छ। यसबाट चाहिँ यो कानुनी बाटोहरू चाहिँ बलियो हुनुपर्छ, तर यो बलियो पार्ने भन्दैमा चाहिँ कानुन नै अधिकार नै खोज्ने बाटोमा चाहिँ विकसित मुलुकहरू लाग्नु हुँदैन भन्दै आजको दिनसँग जोडिएको विशेष चर्चा गरौँ प्रिया।
हो, पक्कै पनि।
आज मार्च 23 तारिक भन्ने बित्तिकै हामीले अघि मौसमको कुराकानी गऱ्यौँ, मौसमसँग जोडिएको विशेष दिन पनि हो आज। आज विश्व मौसम विज्ञान दिवस। विश्वभर यो चाहिँ समाजलाई जलवायु सम्बन्धी समस्याबाट सुरक्षित राख्नको लागि भनेर जनचेतनामूलक गतिविधिको साथ चाहिँ विश्वभर यो कार्यक्रम मनाइन्छ, नेपालमा पनि मनाइँदैछ।
हो हो, पक्कै पनि मातृका। आजको यो दिन वर्ल्ड मेट्रोलोजिकल डे पनि हामी भनेर भन्न सक्छौँ, जसलाई चाहिँ एकदमै 1950देखि यसलाई रेकग्नाइज गरेर यसलाई चाहिँ यसको कन्ट्रिब्युसन चाहिँ, यसको एसेन्सियल कन्ट्रिब्युसन चाहिँ नेचुरल मेट्रोलोजिकल र हाइड्रोलोजिकल सर्भिसेसहरूलाई चाहिँ प्राथमिकता दिनलाई नै 1950देखि यसलाई चाहिँ सेलिब्रेट गरेर यो दिनलाई चाहिँ सेलिब्रेट गर्छौँ।
हो, हो,
सेलिब्रेट भन्दैन, स्थापना पनि भएको हो मातृका।
स्थापना भएको रहेछ।
र यो सेलिब्रेसनमा मात्रै लिमिट नगरिकन चाहिँ अवेरनेसको लागि पनि हुन्छ, किनकि हामीले चाहिँ कसरी चाहिँ public wellbeing, promoting societal रेजिलेन्सको कुरा गरिराख्दाखेरि चाहिँ यसले एउटा ठुलो कन्ट्रिब्युसन पनि खेलिरहेको हुन्छ। र मेट्रोलोजी बिना नै हेर्ने हो भने मेट्रोलोजिकल फोकासहरू हामीसँग भएन, मेट्रोलोजिकल डिभिजन्स हामीसँग भएन भने हामीले प्लान के गर्न सक्छौँ? हामीले प्लान गर्न सक्दैन।
हो,
कुनै समय नेचर यस्तो नेचुरल थियो कि हामी आकाशमा हेरेर भन्न सक्थ्यौँ कि अनुमान गर्न सक्थ्यौँ, तर अहिलेसम्म अहिले सिचुएसन त्यस्तो छैन।
अनुमान गरिदिन्थ्यौँ। हो
तर meteorological forecasting, meteorological contribution toward the world, साइन्सले गरेको जुन इम्प्याक्ट छ त्यसमा हामी जहिले पनि पहिला नै पब्लिक वेल बिइङलाई हेर्ने हो भने ब्यालेन्स तरिकाले पहिला नै अलर्ट गर्ने सिस्टम्सहरू पनि बनाएको छौँ, जसले गर्दाखेरि यसको बारेमा, यसको इम्पोर्टेन्सको बारेमा चाहिँ हरेक वर्ष चर्चा गर्नको लागि पनि आजको दिन चुनिएको हो।
हो, एकदमै एकदमै। र हरेक वर्ष चाहिँ जलवायु परिवर्तनकै असर स्वरूप चाहिँ तापक्रम बढिरहेको छ, महासागरमा गर्मी बढेको छ, अधिक अम्लीयपन पनि बढेको छ भनेदेखि समुद्रको स्तर पनि बढेको छ र कारण हो हिमनदीहरू पग्लिँदैछन्, हिमालहरू चाहिँ सुक्दैछन्, हिउँहरू पग्लेर चाहिँ समुद्रमा जाँदैछ। त्यो हिसाबले चाहिँ यो भनौँ न हरेक वर्ष चाहिँ यो प्रकृति, हाम्रो जलवायु अलिकति वर्स्ट, अलिकति खराब अवस्थामा जाँदैछ। त्यसतर्फ चाहिँ हामीले सचेत भएर प्रकृति जोगाउनको लागि, मौसमलाई अनुकूल बनाइराख्नको लागि चाहिँ मानवीय हिसाबले त्रुटि कम गर्न र समाधानतर्फ चाहिँ एकजुट भएर लाग्नको लागि भनेर चाहिँ यो प्रेरणा स्वरूप आजको यो दिन मनाइन्छ। तपाईँहरू सबैलाई, हामी सबैलाई आजको यो विश्व मौसम विज्ञान दिवसको धेरै धेरै शुभकामना। हामीले आफ्नो ठाउँबाट मौसमलाई अनुकूल राख्नको लागि अधिकतम असल प्रयासहरू, अभ्यासहरू गर्न सकिन्छ भन्ने जानकारीसहित गुड मर्निङ नेपालबाट भने बिदा लिने बेला भएको छ। भोलि फेरि देश विदेशका यस्तै जानकारीमूलक, रोचक र महत्त्वपूर्ण प्रसङ्गहरूको साथमा गुड मर्निङ नेपाल भन्दै हामी पक्कै आउँछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। तपाईँको आजको दिन असाध्यै सुखमय बितोस्। कान्तिपुर टेलिभिजन भने हेर्दै गर्नुहोला। नमस्ते।